जदौको जस्केलो।
जदौको जस्केलो। नमस्कार, पडकास्ट शृंखला जदौको जस्केलोको अर्को अंकमा तपाईलाई स्वागत छ। हामीले जदौको जस्केलो सुरु गरेको धेरै अंक भएको छैन। हामी यज्ञनिधि दाहालका विषयमा यसमा कुराकानी गर्छौँ। साहित्यिक सञ्चारकर्मी र साहित्यकार पनि हुनुहुन्थ्यो। उहाँलाई चिनेका व्यक्तिहरू र उहाँ मार्फत जो जतिले साहित्यिक चौतारीहरू त्यति बेला भेट्नुभयो उहाँहरूलाई खोज्दै ल्याउँदै गर्ने क्रममा आज मैले दुईजना पाहुना लिएर आएको छु। दाहाल यज्ञनिधिले भयो उहाँहरूलाई चिनाउनुहुन्थ्यो। आज नागार्जुन साहित्यिक प्रतिष्ठानका भाइ प्रकाश सिलवाल यहाँनिर हुनुहुन्छ र दुई दम्पति मैले लिएर आएको छु श्रोता भन्नुहुन्थ्यो। प्रकाश सिलवालजी र दम्पति उहाँहरू जोडी यशोदा अधिकारीजी साहित्यिक पत्रकारिताबाट अगाडि आउनुभएको। अब अहिले चाहिँ धेरै भयो हाम्रो भेटघाट भएको छैन, के कस्तो छ आज यो सन्दर्भमा म जोड्दै कुरा गर्छु। यहाँहरू दुवैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार नमस्कार।
धन्यवाद।
प्रकाशजीसँग त मेरो भेटघाट थियो एचबिसीमा हुँदाखेरि नै, दाहाल यज्ञनिधि मार्फत नै भेटघाट।
हो हो हो, पक्कै।
यशोदा म्याडमसँग चाहिँ भेटघाट त थिएन, म नामले चाहिँ राम्रैसँग चिन्छु। अब हामीले यो ठ्याक्कै पडकास्ट सुरु गर्नुभन्दा अगाडि नै यति कुरा त गरेकै हौँ। छन्दमा नि पढ्नुहुन्छ हजुरहरूले दुवैजना, छन्दमै हो बढी?
कविता, छन्द, पद्य दुइटै गरिन्छ। निबन्ध लेखनहरू, समीक्षा, पत्रकारिता, साहित्यिक संस्थाहरू सञ्चालन।
मैले त अब त्यही त्यो नागार्जुन साहित्य प्रतिष्ठानबाट चिने, त्यसपछि अब त त्यो प्रतिष्ठानबाट हजुरलाई चिनेकै 20 वर्ष भयो भनेपछि त अहिले फेरि अब रासस हुनुहुन्थ्यो, फेरि पछि तपाईँ अरू अरू विविध सरकारी कामकाजतिर पनि लाग्नुभयो होइन, हुनुहुन्छ।
होइन, राष्ट्रसभामै छु, राष्ट्रसभामै छु अहिले नि।
अब त्यो साहित्य प्रतिष्ठान चाहिँ कहाँ छ, त्यहाँ तपाईँ कहाँ हुनुहुन्छ?
धन्यवाद अच्युत घिमिरे सर। यो दाहाल यज्ञनिधिको साहित्यिक दैलोलाई पुनः उजागर गर्ने, जीवन्त बनाउने, विद्युतीय माध्यम मार्फतबाट अभिलेखीकरण गर्ने यो महत्त्वपूर्ण काम जुन सुरुवात गर्नुभएको छ, यसका प्रति म दाहाल यज्ञनिधि सुधा सदन, तपाईँ अच्युत घिमिरे, हाम्रो प्राविधिक सचिनजी अनि सुधा भाउजू लगायत सबैलाई विशेष नमन व्यक्त गर्दछु।
कार्यक्रम
र नागार्जुन वाङ्मय प्रतिष्ठान भनिएको छ अहिले, त्यतिखेर चाहिँ नागार्जुन साहित्यिक प्रतिष्ठान भन्ने थियो, त्यही नाम हो। 2056 सालमा त्यो स्थापना भयो। म चाहिँ त्यसको संस्थापक सचिव थिएँ र दाहाल यज्ञनिधि चाहिँ हाम्रो संस्थापक सल्लाहकार हुनुहुन्थ्यो। र तपाईँले एकैछिन भए पनि दाहाल दाईको फ्लेभर पनि दिनुभयो, जसले चाहिँ मलाई दाहाल दाईले नै भाइ भनिरहनु भएको छ भन्ने नै उहाँको तस्विर पनि छेउमा छ र अनगिन्ती सम्झनाहरू हामीसँग छन्, मसँग पनि छ।
ल्याउन खोजेँ मात्रै दिइनँ।
अहिले नागार्जुन साहित्यिक प्रतिष्ठान चाहिँ दिल पौडेलजी अध्यक्ष हुनुहुन्छ, म चाहिँ पूर्व अध्यक्षको रूपमा रहेको छु। र यसको विशेष परिस्थितिमा सल्लाहकारबाटै अध्यक्ष एकताली बन्न पर्ने अवस्था आयो र दाहाल यज्ञनिधिले पनि त्यो जिम्मेवारी एउटा अनुज पुस्ताको आग्रह र परिस्थितिको बाध्यतालाई पनि उहाँले सहज स्वीकारेर ल भाइहरू अगाडि बढ्नुहोस्, म अध्यक्ष बसेर पछाडि बसेर म कहाँ होस्टेमा हस्ते गर्नुपर्छ म गर्छु, यसलाई जोगाउनुपर्छ। यो लोकतान्त्रिक साहित्यिक आन्दोलनमा आएको एउटा अग्रणी संस्था, युवा पुस्ताहरूले चाहिँ साहित्यकार र पत्रकारहरूले खोलेको संस्था, यसलाई जोगाउनुपर्छ, यसलाई मार्न दिनुहुन्न भनेर चाहिँ उहाँले 2 वर्ष चाहिँ अध्यक्ष पनि हुनुभएको थियो।
कति सालतिर त्यो सम्झिनुहुन्छ?
अहिले यो चाहिँ 67-68तिर हो उहाँले चाहिँ त्यो कार्यभार लिनुभएको चाहिँ।
67-68तिर।
लामो समय चाहिँ मैले पनि त्यसको नेतृत्व गरेँ त्यो संस्थाको, र संस्थापक सल्लाहकार र एउटा स्थायी सल्लाहकार र नागार्जुनको कार्यालय पनि दाहाल यज्ञनिधिको अनामनगर स्थित निवास दाहालको दैलोमा कार्यालयको लागि पनि उहाँले नै सहजीकरण गरेर हामीलाई एउटा सहुलियतमा अथवा छुटमा होइन हामीलाई कार्यकक्ष पनि दिनुभएको थियो, उपलब्ध गराउनु भएको थियो।
दाहालको दैलो
र हरेक कुराहरू नागार्जुनसँग सम्बन्धित अथवा साहित्यिक गतिविधिसँग सम्बन्धित, पत्रकारितासँग सम्बन्धित एउटा अनुज पुस्ता र अघिल्लो पुस्तासँगको निरन्तर संवादको हिसाबले पनि र मेरो बसाइ पनि त्यतिखेर हाम्रो बसाइ पनि अनामनगरै भएको हिसाबले, भौगोलिक निकटता पनि भएको हिसाबले चाहिँ हामी अत्यन्त निकट भएर उहाँका धेरै प्रेरणा र सिकाइहरू उहाँसँग हामीले लिने चाहिँ धेरै अवसर प्राप्त गऱ्यौँ। र नागार्जुन वाङ्मय प्रतिष्ठान अहिले जुन अवस्थामा छ, जुन एउटा साहित्यिक चिन्तन दृष्टिकोण, एउटा समाजलाई हेर्ने दृष्टिकोणमा छ, त्यसले जुन यो सृजनात्मक संयोजनका लागि समीचीन सदन भन्ने एउटा जुन मूल मर्म नारा थिम पनि बनाएको छ, सृजनात्मक संयोजनका लागि साहित्यिक सदन भन्ने छ, त्यसको चयनमा पनि निर्माणमा पनि दाहाल दाईको चाहिँ सोच चिन्तन चाहिँ त्यसमा चाहिँ मिश्रित भएको छ।
के सदन भन्नुभयो? ए हजुर हजुर,
त्यसै गरी सामाजिक रूपान्तरणका लागि साहित्यिक अभियान जागरण भन्ने हिसाबले पनि त्यसले काम गरेको थियो र अहिले चाहिँ यसले चाहिँ एउटा शुभप्रभात काव्य गोष्ठीलाई मासिक रूपमा निरन्तरता दिने काम गरेको छ। अनि दाहाल यज्ञनिधिको वार्षिक पुण्यतिथिको अवसरमा पनि पुरस्कार लगायत केही न केही कार्यक्रमहरू पनि गर्ने कुराहरू पनि गरिरहेको छ। त्यसपछि दाहाल यज्ञनिधि सुधा सदनसँग पनि यसले सहकार्य गर्ने कामहरू गरेको छ। अरू वार्षिक प्रकाशनहरू पनि गरेको छ। धेरै गतिविधि पहिला जति गतिविधि चाहिँ गर्न सकेको छैन, किनभने मान्छेहरू पनि विभिन्न ठाउँमा आफ्ना बाध्यताहरूले जीवनयापनका क्रममा विभिन्न ठाउँमा रहनुपर्ने भएको हुनाले चाहिँ पहिलाको जस्तो ऊर्जा चाहिँ छैन साथीहरूमा र परिस्थिति पनि त्यस्तो छैन, सामाजिक परिस्थिति पनि होइन।
मैले त्यही भन्नु
त्यतिखेर एउटा आन्दोलक र जागरुक संस्थाको आवश्यकता थियो र त्यो रूपमा यसले भूमिका निर्वाह गर्यो र दाहाल दाईहरू पनि। अनि त्यसपछि हाम्रो चाहिँ रामप्रसाद गेवाली, डाक्टर रामप्रसाद गेवाली, हरिगोविन्द लुइटेल, शारदारमण नेपाल, उहाँहरू पनि हाम्रो सल्लाहकार अहिले पनि हुनुहुन्छ उहाँहरू त दाहाल दाई बाहेक। त्यो उहाँहरूको सल्लाह र हाम्रो एउटा चिन्तन चाहिँ समाज अग्रगमनमा जानको लागि साहित्यिक क्षेत्रबाट योगदान दिने हिसाबमा चाहिँ नागार्जुन वाङ्मय प्रतिष्ठान र हाम्रो चाहिँ पत्रकारिता र साहित्यबाट त्यो भूमिका चाहिँ हाम्रो हुन्थ्यो र त्यसमा चाहिँ दाहाल दाईको हामीलाई चाहिँ प्रेरणा र उत्प्रेरणा निरन्तर रहन्थ्यो।
रहिरहेको थियो। अब म यशोदा म्याडमतिर आउँछु। उहाँको यो मैले एकदम त्यो साहित्यिक नागार्जुन वाङ्मय प्रतिष्ठान भइसकेको छ, म साहित्यिक प्रतिष्ठानमै रहेछु अझै होइन। हजुर चाहिँ कहिलेबाट जोडिनु भयो दाहाल यज्ञनिधिसँग अथवा त्यो संस्थासँग? यसरी जाउँ न त,
हजुर, यहाँलाई सर्वप्रथम त हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दाहाल यज्ञनिधि र नागार्जुन साहित्यिक प्रतिष्ठान मलाई चाहिँ एउटै प्रेरणाको स्रोत लाग्छ। नागार्जुन साहित्यिक प्रतिष्ठानले चाहिँ त्यतिखेरको साहित्यिक प्रतिष्ठानले चाहिँ त्यतिखेरको निरङ्कुश शासन विरुद्ध एउटा कविता आन्दोलन विभिन्न ठाउँमा चाहिँ कविता मार्फत चाहिँ परिवर्तनको पक्षमा, जनआन्दोलनको पक्षमा आफ्ना आवाजहरू दिँदै जाने क्रममा चाहिँ शुभप्रभात काव्य गोष्ठी भनेर विभिन्न ठाउँमा कहिले बालुवाटारमा, कहिले सिंहदरबारमा, कहिले नयाँ बानेश्वरको चोकमा सडक कविता आन्दोलन भनेर चलाएको थियो। उहाँको त्यही कार्यक्रममा नै मैले नागार्जुन साहित्यिक प्रतिष्ठानमा चाहिँ दाहाल यज्ञनिधिज्यूलाई मैले भेट्ने अवसर पाएँ। नागार्जुन साहित्यिक प्रतिष्ठान र सायद दाहाल यज्ञनिधि नभेटेको भए मैले सायद यो साहित्यिक आन्दोलनहरूमा अहिले जुन ठाउँमा चाहिँ मैले एउटा सचेत पाठकको रूपमा चाहिँ साहित्यमा सचेत पाठकको रूपमा चाहिँ मैले चिनाउन सक्ने भएको छु, त्यसमा चाहिँ यो दुवै संस्था र उहाँको चाहिँ महत्त्वपूर्ण योगदान छ। मैले यही आन्दोलनकै क्रममा उहाँलाई चाहिँ हजुर यसरी भेटेको थिएँ।
त्यसरी जोडिनु भयो है। प्रकाशजी, गणतन्त्रको आन्दोलन चाहिँ विशेष गरी वाम शक्तिहरूले अथवा वाम चिन्तकहरूले स्टार्ट गरेका हुन् नेपालमा, यसरी बुझौँ। अब ठ्याक्कै अब पुरै जस उसैलाई भन्ने तैपनि अलिकति डेमोक्रेटका धारहरू चाहिँ त्यसमा अलि पछाडि थिए सुरुको चरणमा होइन, तर त्यसमा पनि डेमोक्रेट नै विचारधारा राख्नुहुने दाहाल यज्ञनिधि चाहिँ अलिकति प्रो नै हुनुहुन्थ्यो नि त्यति बेला, त्यसरी हामी वर्णन गर्न सक्छौँ।
हो,
तपाईँले सङ्गत गर्नुभएको हिसाबले र त्यो चोक चोकमा कविता वाचन गरेर जुन तपाईँहरूले कुरा निकाल्नुभयो नि, त्यसरी छलफल गर्दा कस्तो होला?
एकदम हो नि, एकदम एकदम त्यही नै हो। र दाहाल दाईलाई चाहिँ के भनिन्थ्यो भने उहाँ लोकतन्त्रवादी त हो नै, समाजवादी पनि हो। भनौँ न एउटा सरल भाषामा, एउटा पोलिटिकल भाषामा भन्दाखेरि काङ्ग्रेसभित्रको वामपन्थी भन्ने खालको उहाँलाई त्यो खालको दिन्थे काङ्ग्रेसकै नेता चिन्तकहरूले पनि त्यो भन्थे। यद्यपि उहाँ काङ्ग्रेसको पार्टीको सदस्यता अथवा त्यो खालको चाहिँ भनौँ न नेताको वरिपरि वा चाहिँ कुनै पदको वा लाभको लागि वा चाहिँ होइन न कुनै गुटको चाहिँ उतार चढावमा त्यसमा उहाँ हुनुहुन्थेन।
प्रत्यक्ष कार्यकर्ताको रूपमा हुनुहुन्थेन,
उहाँ नितान्त साहित्यिक क्षेत्रबाट र पत्रकारिताको क्षेत्रबाट, सामाजिक क्षेत्रबाट र शिक्षणको क्षेत्रबाट चाहिँ उहाँ बढी केन्द्रित हुनुहुन्थ्यो। र पछिल्लो दशकहरूमा त उहाँलाई स्वास्थ्यले पनि धेरै साथ दिएन, धेरै दौडधुप गर्न मिलेन। र काङ्ग्रेसभित्र लोकतान्त्रिक धारभित्र एउटा गणतन्त्रको एउटा गुन्जनलाई अलिक व्यापक गराउनमा चाहिँ इको जगाउनमा चाहिँ जस्तो राजनीतिक रूपबाट हेर्दाखेरि त्यतिखेर नरहरि आचार्यहरू होइन, अनि युवामा चाहिँ त्यतिखेरको युवामा चाहिँ गगन थापा जो अहिले नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ।
त्यो इको जगाउनमा उहाँको ठुलो हात छ है। हो,
त्यसपछि साहित्यिक क्षेत्रबाट चाहिँ दाहाल यज्ञनिधि होइन, तुलसी भट्टराई अथवा बैरागी काइँला होइन, श्रवण मुकारुम होइन, उहाँहरू चाहिँ यो डेमोक्रेटिक धारबाट गणतन्त्रको चेतनालाई चाहिँ
अथवा श्रवण मुकारुम अलिअलि काङ्ग्रेसलाई उहाँहरूको चाहिँ त्यो अग्रसरताले पनि काङ्ग्रेसलाई डोरायो कि भनेर बुझ्न सकिन्छ हामीले।
अङ्कुरण पक्कै पक्कै परिस्थितिको हिसाबले पनि हो र एउटा चिन्तनको हिसाबले चाहिँ उहाँहरूले पनि त्यसलाई प्रेरित गर्नुभयो भन्ने लाग्छ। र धेरै वामपन्थीहरूले उहाँलाई, डेमोक्रेटहरूले भन्दा वामपन्थीहरूले बढी दाहाल यज्ञनिधिलाई एउटा चिन्तकको रूपमा, समाजवादी चिन्तकको रूपमा, समाजवादी सोच र व्यवहारको रूपमा चाहिँ सम्मान गरेको, श्रद्धा गरेको चाहिँ मैले पाएको थिएँ। जस्तो तुलसी भट्टराई, विष्णु विभु घिमिरे, इभन नरहरि आचार्यले पनि हामी एउटा साहित्यिक यात्रामा नुवाकोटमा पनि पुगेका थियौँ। दाहाल यज्ञनिधिप्रति त्यो खालको एउटा स्नेह श्रद्धा दिनुहुन्थ्यो, दिनुहुन्छ।
त्यो नुवाकोट महोत्सव थियो कि क्या हो कार्यक्रममा म नि गएँ जस्तो लाग्यो। त्यो चाहिँ उहाँसँगै गएको थिएँ एउटा कार्यक्रम, कुनमा गइयो चाहिँ याद भएन।
ओ धेरैवटा कार्यक्रम भएको थियो, मेरो गृह जिल्ला भएको हुनाले।
मैले अलिकति यहाँनिर रोकेँ है। जस्तो अब धेरै वर्ष भएको छैन, हेर्नुहोस् न, अब 60देखि 70को दशक त ऊर्जामय नै उहाँले त्यो सडकमै आउने गरी नै सक्रिय, यद्यपि उहाँ चाहिँ 30-40 सालदेखि नै सक्रिय हुनुहुन्थ्यो रेडियोहरूमा। तर अब अहिले पछिल्लो छिम्मले चाहिँ अलिक कम चिन्छ, हाम्रो बुझाइ त्यसरी रह्यो होइन। यो पडकास्ट सुरु गर्नुभन्दा अगाडि पनि पछिल्लो पुस्ता, पछिल्लो सञ्चारकर्मीकै समूहहरूले पनि नचिनेको पायौँ कि किन होला? उहाँको एकदमै त्यो हार्ड कपी कृतिहरू कम भएर होला कि, अथवा उहाँको विचारलाई त्यो लेगेसीलाई बोक्ने मान्छेहरू कम भयो कि, अथवा प्रचार प्रसार गर्न सकेनौँ कि,
केही हदसम्म हो, केही हदसम्म हो तपाईँले भनेको एउटा पुस्तान्तरणको ग्याप पनि हुन्छ, छ नै।
अथवा म नै गलत छु कि होइन?
अर्को कुरा चाहिँ उहाँले आफू बाँचुन्जेल कुनै पनि किताब कृति निकाल्नु भएन, होइन? हामीले पनि नागार्जुनबाट मैले नै आग्रह गरेँ, दाजु किताब चाहिँ एउटा निकाल्नु पऱ्यो, बरु सङ्कलन गर्छु म घरमै आएर, बरु त्यहाँ चाहिँ खोजखाज गर्छु, होइन? विभिन्न ठाउँमा छरिएका छन्, कति पाण्डुलिपि छन्, कति कहाँ छापेका छन्, उहाँले त्यो सङ्कलन गर्ने त्यो हामीले त कतिपय होइन यो पर्दैन बाबा, म जहाँ छ मैले जे गर्नु छ गरिसकेँ, यो मेरो लागि गर्नु पर्दैन,
तपाईँले त्यसभन्दा के भन्नुभयो उहाँले? अघिल्लो पडकास्टमा कसैले भन्नुभएको थियो म्याडमले कि कसले सुनाउनु भएको थियो, जति बेला जसलाई चाहिन्छ मेरो किताब त्यसले निकाल्छ भनेर छोड्नु भएको थियो उहाँले।
मैले जहाँ जहाँ दिनु हो दिइसकेँ, मलाई त्यो खासै मेरो लागि चासो छैन भन्ने त्यसप्रति एउटा चाहिँ अलिक टाढा बस्ने प्रचार प्रसार अनि कृति प्रकाशन अनि त्यो आत्मकेन्द्रित कुराहरूबाट चाहिँ उहाँ अलिक टाढै रहने स्वभावको हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि पनि हुनसक्छ। त्यतिखेरदेखि नै उहाँको किताब चाहिँ निस्केको भए सायद पाठ्यक्रमहरूमा पनि पर्थ्यो होलान्। अहिले बिस्तारै त्यो क्रम भएको छ। विभिन्न चाहिँ अब यो दाहाल यज्ञनिधि सुधा सदन, डाक्टर रमेश सुवेच्छु लगायत टिमले चाहिँ सम्पादन प्रकाशनको कुराहरूमा चाहिँ अग्रसरता लिएको छ। त्यसले चाहिँ अब बिस्तारै गएको छ एउटा त्यो। अर्को चाहिँ मलाई लाग्छ अब भनौँ न अहिले समाजमा पनि एउटा लोकप्रियताको बल माथि परे जस्तो देखिरहेको अवस्थामा दाहाल यज्ञनिधिले रेडियोको हिसाबमा लोकप्रिय हो, रेडियो आवाजमा, तर उहाँको लेखनमा चाहिँ त्यो लोकप्रिय सिर्जना भन्ने हिसाबमा थिएन, छैन हो।
म यहाँनिर आउन खोजिरहेको थिएँ।
किनभने त्यो एउटा चिन्तनको तहबाट, एउटा चाहिँ झर्रोवादी शैलीबाट, एउटा ग्रामीण परिवेशका कुराहरू, एउटा चाहिँ वास्तविकताका कुराहरू, होइन, तल्लो भुइँताका कुराहरूलाई चिन्तनको तहबाट, दर्शनको तहबाट दिँदाखेरि तुरुन्तै बुझ्ने, तुरुन्तै सेलेबल हुने, बिक्री हुने नहुन सक्छ, हुँदैन,
आम नेपालीको जनजीवन र संस्कृतिलाई चाहिँ टिप्नुहुन्थ्यो, तर एकदम साहित्यिक मुटु छुने गरी एकदमै युग युगान्तर रहने गरी लेख्ने कृति लेख्ने चाहिँ होइन उहाँ।
टिप्नुहुन्थ्यो। अब युगान्तरमा चाहिँ अझ पछाडिको समयमा चाहिँ मूल्याङ्कनको हिसाबमा चाहिँ त्यो गुणवत्ताको हिसाबमा आउन सक्छ, आउँछ।
योगदान चाहिँ फेरि छ,
तर के हो भने धेरैले चाहिँ छिटो टिप्ने, अब कि त अब गीतबाट जानु पर्यो, होइन, कि त अब कुनै कन्सर्टबाट चाहिँ उहाँलाई चाहिँ लानु पर्यो, होइन, कि त अब एकदम पपुलर युट्युबरबाट चाहिँ उहाँको
पपुलारिटीलाई हेर्छ। जस्तो अहिले गजल सङ्ग्रह भने चाहिँ एकदम छिटो हिट भयो जस्तै,
सृजनामा लानु पर्यो, होइन, त्यो अवस्था त होइन। र अनि अब निबन्धहरू भन्ने हो भने उहाँका चाहिँ मौलिक छन्, होइन, बोल्दा बोल्दै हिँड्दा हिँड्दैका भावहरू जुन अरूले भन्दा नितान्त मौलिक हिसाबले उहाँले लेख्नु भएको छ, तर धेरैले त्यो नबुझ्न सक्छन् तुरुन्तै, होइन, त्यसको शब्द अर्थ खोज्न जानु पर्यो, होइन। अब यसमा पनि छ तपाईँको चाहिँ मैले जस्तो मारुनी कसले नाचेको छ, एउटा शीर्षक भनौँ न।
पाना पल्टायो कि उहाँले त्यो त्यस्तो बनाइहाल्नुहुन्छ,
अब त्यो अब के भनेको, मारुनी खोज्न जानु पर्यो, मारुनी बुझ्न पर्यो, एउटा तिनवटा शब्द बुझ्नलाई तिन ठाउँ हेर्नुपर्छ, अनि तुरुन्तै त बजारमा त नजान सक्छ, त्यो अवस्था भएको हुनसक्छ।
गर्नु पर्यो। हजुर हजुर। यशोदाजीले उहाँको कृतिहरू कतिको पढ्नु भएको छ?
उहाँको चाहिँ मलाई चाहिँ यो कविताहरू चाहिँ हामीले नागार्जुनबाट त्रैमासिक पत्रिका पनि निकाल्थ्यौँ, सल्लाहकारको भूमिकामा उहाँ हुनुहुन्थ्यो।
कविताहरू बढी हो?
त्यहाँ उहाँहरूले सम्पादन गर्ने क्रममा पनि सुझावहरू पनि दिनुहुन्थ्यो। केही कविताहरू चाहिँ हामीले छापेका पनि थियौँ। खास गरेर उहाँ जीवित हुँदाखेरि कृति नभइकन एकदमै वाह वाह पाएको त्यतिखेरको पुस्तामा चाहिँ एउटा सेलिब्रिटीको रूपमा त त्यो उहाँको समकालीन मान्छेहरूले त चिन्छन् नि, एउटा कृति पनि नहुँदाखेरि यहाँ सयौँ कृति निकालेका मान्छेहरू बजारले चिन्दैन होइन।
हो,
उहाँको कृति नहुँदाखेरि पनि एकदमै पपुलर उच्च हुनुहुन्थ्यो।
त्यो कृति निकाल्नेहरूभन्दा पनि उच्च रूपमा उहाँको परिचय थियो।
हामीले कृति एउटा कविता सङ्ग्रह अथवा केही निकालौँ न दाजु भन्दाखेरि पनि त्यही भन्नुहुन्थ्यो, चिन्ने मान्छेलाई त्यसै चिन्छन्, म रेडियोमा बोल्ने भन्नुहुन्थ्यो। होइन, उहाँ प्रकाशजीले भन्दै हुनुहुन्थ्यो रेडियोमा त्यतिखेरको प्रविधिले गर्दाखेरि पनि उहाँको त्यो चाहिँ पपुलर नभएको हो कि कविताहरू यस्तो वाचन शैली, उहाँको छन्दमा कविता वाचन गर्नलाई त्यो माधव घिमिरेको कविता वाचन गर्न हामीलाई सिकाउनुहुन्थ्यो कि एक सासै नफेरिकन त्यो कविता सिद्ध्याउनुपर्छ भनेर त्यस्तो उहाँको शक्ति थियो वाचन शैली होइन। अलिकति झर्रो शब्दहरू प्रयोग गर्ने भएको हुनाले पढ्न थाल्यो भने अलिकति अहिले मलाई पनि यहाँ कविता सङ्ग्रह मेरो हातमा छ, हेऱ्यो भने यो शब्दहरूमा अभ्यस्त छैन कि त्यस्ता शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ। त्यो हिसाबले चाहिँ उहाँको जति आएका छन् अहिले पछिल्लो समयमा उहाँको देवावसान भइसकेपछि आएका कृतिहरू चाहिँ पढेको छु र उहाँ एकदमै थोरै लेख्ने, अब रेडियो मार्फतै अलिकति चर्चित हुने हुँदाखेरि त्यतिखेर उहाँ जीवित रहँदा चाहिँ उहाँको धेरै रचनाहरू खासै पढेको चाहिँ होइन अहिले चाहिँ।
उहाँको रचनाको कुरा मैले यो हामीले यो पडकास्ट बस्नुभन्दा अगाडि पनि मैले तपाईँहरूको केही रचना कविता सुनाउन, हाम्रो होइन हामी दाहाल यज्ञनिधिकै पढ्ने भन्नुभयो।
हो नि, यो त उहाँकै कार्यक्रम हो नि त, यो त उहाँको लागि समर्पित छ।
एउटा कुनै पहिला यशोदाजीबाटै सुरु गरौँ, एउटा कुनै रचना सुनाउनु त। त्यो एकदमै त्यो तपाईँहरूको त्यो उहाँप्रतिको
हो, एकदम
हो, किन उहाँको जतिको हामीले लेख्नै सकिरहेको छैन
डेडिकेसन मलाई थाहा छ, त्यो भएरै।
होइन,
फेरि।
हजुर हजुर,
एकदमै उहाँको शब्दहरू चयन नै एकदमै हामीहरू अब अलिकति यो गाउँघरमा धेरै समाजमा त्यो सोसाइटीमा नबसेको अथवा बसेर पनि ग्याप टिप्न नसकेको, अब हामी यो सहरीकरणमा अभ्यस्त भइसक्यौँ कि बिर्सिसक्यौँ अथवा उहाँको त्यो शब्दहरू चाहिँ अब त्यसै झर्रोवादी आन्दोलनको अगुवा भनेको चाहिँ होइन जस्तो लाग्छ मलाई होइन।
बसे पनि टिप्न नसकेको।
राजनीतिमा पनि त्यस्तै उहाँको निडर, म रेडियोमा सम्झिन्छु कि हामी उहाँको त्यो साहित्य संसार कार्यक्रम सुन्नुपर्छ भनेपछि स्कुलै छोड्थ्यो कि त्यो कार्यक्रममा स्कुलै जाँदैन थियो हामी त्यो दिन।
ए त्यसरी
अनि त्यतिखेर पनि अब यति कि गणतन्त्र भन्नलाई त्यो सशस्त्र द्वन्द्वमा युद्धमा जनयुद्धमा लागेकाहरू पनि लागेका साहित्यकारहरू पनि थिए नि त यहाँ, उनीहरू चाहिँ गणतन्त्र भन्ने पनि डराउँथे, दाहाल दाइ चाहिँ भनिदिइहाल्ने कि त्यही सडक सडकमा भन्दै हिँड्ने कि।
बाहिर आएर पनि उहाँहरू खुलेरै बोल्दैन हो।
अनि त्यो ज्ञानेन्द्रको शासनकालमा म रेडियोमा उहाँले त्यो साहित्य संसार कार्यक्रमको दैलो उगारेको सम्झन्छु कि खुल्यो खुल्यो श्रोता दाहालको यो जदौको ढोका खुल्यो, ढोका खुल्यो, मरिगएको थिइनँ म आएँ, देशमा ज्ञानीको शासन छ, अब यो रेडियो प्रशासनले मार्छ कि के गर्छ, यस्तो शब्दहरू प्रयोग गर्नुहुन्थ्यो कि जो चाहिँ रेडियो भनेर त सरकारी सञ्चार माध्यम हो, त्यही सरकारको त्यसरी नै भन्नुहुन्थ्यो कि कुनै डरै थिएन उहाँलाई त्यो परिवर्तनको पक्षमा बोल्नको लागि, जसको चाहिँ तलब एकदमै एकदमै हजुर।
जस्केलो खुल्यो, त्यहीँ बसेरै भनिदिने। उग्र त भयङ्करै उग्रसँग अगाडि आउन सक्नुहुन्थ्यो,
अनि राजनीतिमा त्यस्तो चेतना भएर पनि होला उहाँले चाहिँ त्यो सँगसँगै आफ्नो त्यो झर्रो शब्दहरूलाई, मौलिक शब्दहरूलाई सायद उहाँहरूले यसरी नबोक्या भए अहिले हामीले यसरी छलफलै गर्न पाइँदैन थियो होला सायद होइन, भाषाको हिसाबले।
पाइँदैन थियो।
मैले यो झरी शीर्षकको कविता यहाँ छ मेरो हातमा, म अलिकति वाचन गर्छु। म फेरि उहाँको जस्तो म थोरै नै छन्दमा कम नै लेख्छु, कम वाचन गर्छु, यो म अलिकति कोसिस गर्छु।
हजुर हजुर हजुर,
आए बादलबाट बिर बिर छिता पानी झरी मिसीमा, एउटा राग उनेर झुन्झुन झिनो बिणा यही दिम्कीमा। बच्ची कलकल छन् लपक उमरा उरमा, भई टिक्न यी मान्दिनन् आमाको हुडलो कहाँ छ गुण हो, सन्तान केही जान्दिनन्। कोक्रामा बचरी सुताई भुइँमा हाम फाल्दा छिन् हुन्नरी, उनले फेर्नु छ झट्टकै हर बखत केही नै छु है झैँ गरी। आमा हुन् धरती नआऊ मनले बिर्सन्न हौ माइती, जसको आङ मुतेर त्यही अलिनिदा गीता यही गाइथी।
मैले रोकेँ यही दुई लाइन पछिल्लो फेरि एकचोटि गर्नु त, यो ठ्याक्कै झर्रो शब्द आइगयो क्या यहाँ, मलाई तान दोहोऱ्याउनु मन लाग्यो।
एकदमै एकदम शब्दहरू नै हेर्नु न, हरेक शब्दै झर्रो छ कि हामीलाई यहाँ उच्चारण गर्ने, मैले त्यो एकचोटि पनि हेरेको थिइनँ होइन।
हजुर हजुर, आमा हुन् के माइती छ माथि पल्लो मुतेर भन्ने शब्दै राखिदिनु भएको छ।
हजुर हो नि, यो हेर्नु न उहाँले प्रयोग गरेको, यो अलिकति हामीले सुन्दाखेरि अलिक अर्कै लाग्न सक्छ, तर शब्द हो नि प्रयोग गरेको हो नि होइन।
हो, होइन अरू मान्ने किन पर्यो, त्यो सबै बोल्ने हाम्रो जनजीवनको चलन त हो।
आमा हुन् धरती नआऊ मनले बिर्सन्न हौ माइती, जसको आङ मुतेर त्यही अललिँदा गीता यही गाइथी।
अललिनु भन्ने शब्द पनि त कमै प्रयोग गर्छन् नि है।
मैले त यहाँ अहिले पहिलोचोटि हेरेको पनि थिइनँ, त्यही भएर म अल्मलिरहेको छु कि हेर्नु न होइन।
हजुर हजुर, होइन शब्दमा झुकिन्छ नहेरिरहेपछि।
ठिक छ, हजुर हजुर, यति गरौँ होला सर।
हजुर हजुर, यो जुन अलल्लिनु होइन, अब यो यस्तो खालको वर्ड बोल्ने उहाँको त्यो मलाई एउटा सम्झिन्छु कसैको के भने त्यसलाई मैले त बङ्गारा झारिदिन्थेँ नि बाबु, यसो हात सारेर, अनि अब बङ्गारा त यसरी देखाउँछौँ हामी के गर्छौँ, उहाँको सिम्बोलिक हुन्थ्यो नि यसो हात के त्यो हिर्काइहाल्ने खालको होइन कि त्यो सिम्बोलिक चाहिँ यसरी ल्याउनुहुन्थ्यो उहाँको त्यो शैली। अहिले मैले ठ्याक्कै यो तपाईँहरूले वर्णन गर्दा चाहिँ टक्रक्कै अगाडि आएर दाहाल यज्ञनिधि नै बस्नु भएको छ कि यसरी चित्रै आउने गरी वर्णन गरिरहनु भएको छ।
हो हो।
तपाईँले पहिलोचोटि उहाँलाई भेटेको चाहिँ साहित्यिक प्रतिष्ठान भइसकेपछि कि छुट्टै पहिला कार्यक्रम सानोदेखि सुनेर कहिले भेट्छु भन्ने खालको केही सपना हुन्छ नि, कसरी भेट भयो उहाँसँग पहिलो भेट?
अनि यो साहित्यिक प्रतिष्ठान जन्मने प्रक्रिया कै क्रममा उहाँलाई हामीले सल्लाहकार बस्नको लागि आग्रह गर्ने हिसाबमा चाहिँ
एकैचोटिमा मान्नुभयो कि कस्तो हो?
होइन, सुरुमा नकारात्मक त उहाँ प्रायः हुनुहुन्न कुनै पनि कुराहरूमा, अस्वीकार गर्ने कुराहरू, किनभने नहुने कुरा लिएर उहाँ कहाँ हतपत मान्छे जानै सक्दैन होइन, हुने कुरामा उहाँले चाहिँ नाइ नास्ति त्यति गर्नुहुन्न।
युवालाई त खुब सपोर्ट गर्नुहुन्थ्यो फेरि।
र म हिमालय टाइम्स, जुन नेपाली हिमालय टाइम्स पत्रिका छ त्यतिखेर त्यसमा काम गर्थेँ र अनि साहित्यिक संस्था पनि नागार्जुन खोल्ने प्रक्रियामा चाहिँ सल्लाहकार बसौँ भनेर हामी दाहालको दैलोमा गएका थियौँ। सुरु सुरुमा एक दुई ताली त अब दाइ 10-15 पटकै भेट पछि पनि उहाँले राम्रोसँग नाम त सम्झनुहुन्न थियो कि धेरै मान्छे भेट हुने।
अब धेरैजना भेट्ने कतिलाई सम्झिनु?
अनि फेरि त्यो उहाँको चाहिँ 57 साल फागुन 10 गते चाहिँ पहिलो मृगौला प्रत्यारोपण भएको, 57 साल फागुन 10 गते।
कति 57 साल तपाईँलाई गते समेत कसरी याद भयो?
मैले होइन सम्झेरै भने त होइन, मैले हेरेको थिएँ यहाँ आउनुपर्छ भनेर।
ए हजुर, ए हजुर हजुर, म त केही घटना तपाईँसँग नि जोडिँदो रहेछ कि भनेर।
हजुर हजुर, त्यही सेरोफेरोमै त्योभन्दा एक वर्ष अगाडिदेखि नै मेरो भेटघाट भएको हो होइन।
ए 56 सालबाटै भेट्नु भएको थियो।
उहाँको चाहिँ अब ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा उठाउनुपर्छ, पैसाको जो गर्ने प्रक्रियामा जसरी भाउजूले सुधा भाउजूले होइन, हाम्रो चाहिँ त्यतिखेर हामी स्थापित पत्रकार साहित्यकार रूपमा हामी त्यतिखेर थिएनौँ, पढ्दै पत्रकारिता पनि गर्दै अलिअलि कमाउने अलिअलि गर्ने अलिअलि सिक्ने त्यो हिसाबमा भएको हुनाले हाम्रो त्यस्तो ठुलो सोसाइटीमा चाहिँ हाम्रो थिएन।
हजुर, त्यसमा तपाईँहरू पनि लाग्नुभयो? अलि सानो सानै कुच्चे भनौँ न त्यो बेलाको। को थियो अग्रसर थाहा छ?
तर त्यो अहिले जस्तो सामाजिक सञ्जालको पनि थिएन होइन, त्यसलाई प्रचार प्रसार गर्ने हिसाबमा। तर हामीले भनौँ न अब 500 हजारको हिसाबले हामीले आफ्नो ढङ्गले चाहिँ हामीले चाहिँ केही साथीहरूबाट गऱ्यौँ होला, गऱ्यौँ होइन।
त्यो बेला त 5-6 हजारै पनि ठुलो रकम पनि थियो फेरि।
त्यो कुनै त्यसले तत्काल केही गऱ्यो भने त लाग्दैन, तर पनि त्यो जुन एउटा अभियानमा चाहिँ हामी संलग्न रह्यौँ र भेटेकाहरूलाई यस्तो छ भन्ने कुराहरूमा हामीले गऱ्यौँ।
त्यो फेज चाहिँ तपाईँलाई थाहा छ। हजुर हजुर, त्यसपछि म अपरेसन गरेर आएपछि भेट भयो। अनि त्यसपछि
आएपछि भेट भयो, अपरेसनको पनि हामी नियमित अपडेट हुन्थ्यौँ, भाउजूसँग पनि सम्पर्क हुन्थ्यो, मिडियाहरूबाट पनि त्यो खबरहरू आउँथ्यो। र उहाँले चाहिँ ओछ्यानमा थला परेर सुतेको अवस्थामा बाहेक अथवा डायलाइसिस गरेर गर्ने जाने क्रममा त्यो ल्याबमा बसेको अवस्थामा बाहेक अधिकांश समय चाहिँ अब दाहालको दैलो अनामनगरमा हुँदाखेरि बढी म जान्दछु। उहाँले यता मण्डीखटारमा बसिसकेपछि पनि धेरै जसो अनुकूल हुँदाखेरि उहाँ अनामनगरै जानुहुन्थ्यो र त्यहाँ किनभने साहित्यिक भेटघाट, पत्रकारिता भेटघाट, अनामनगर समाज उहाँको पहिलादेखिको, अनि यता सिंहदरबार पनि नजिक, त्यो हिसाबले चाहिँ उहाँले चाहिँ मैले भन्न खोजेको उहाँको शरीरले जति सक्यो सक्रिय रूपमा अधिकांश समय चाहिँ उहाँले ऊर्जाशील र साहित्य र पत्रकारिता र समाजलाई नै उहाँले बढी दिनुभयो।
त्यो जुन बेला नि ऊर्जाशील थियो उहाँको शरीर,
र खास गरी यो जुन लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको उच्च समयमा थियो मेरो बढी उहाँसँगको सम्पर्क, त्यो हिसाबमा चाहिँ उहाँको बढी ऊर्जा चाहिँ त्यसमा थियो होइन। किनभने 58 सालमा तपाईँको चाहिँ यो शाही सत्ता भयो भनौँ न,
त्यति बेलाको कु भयो
भयो, निर्वाचित सरकारलाई चाहिँ राजाबाट अपदस्थ गर्ने प्रक्रियाबाट जाँदाखेरि त्यति बेलादेखि नै यो चाहिँ यो निरङ्कुशताको राजतन्त्रको चाहिँ सक्रिय रूप हो, यसको हामीले चाहिँ विरोध गर्नुपर्छ।
अपदस्थ गरेर हो। हुन्छ 56देखि 58 सम्म तपाईँको दाहाल यज्ञनिधिसँगको सम्बन्ध चाहिँ नि सामान्य खालको थियो।
असामान्य
जब गणतान्त्रिक आन्दोलन सुरु भयो एक किसिमले, नागार्जुन पनि सँगै थियो, त्यसले घनिष्ठता बढाउँदै लग्यो।
र नागार्जुन पनि अगाडि आयो अनि हाम्रो पनि सम्पर्क बढी भयो, घनिष्ठता बढाउन अभिन्न साहित्यिक अभियानको एउटा अभिन्न अङ्गको रूपमा हामी चाहिँ त्यहाँ चाहिँ सामेल भयौँ र उहाँका हरेक सल्लाह र उहाँका हरेक मार्गदर्शनहरू चाहिँ साहित्यिक अभियान लोकतान्त्रिक गणतन्त्रको स्थापनाको लागि साहित्य र पत्रकारिताबाट खेल्नुपर्ने भूमिकामा चाहिँ उहाँको निरन्तर हामीलाई चाहिँ ऊर्जा प्राप्त भयो र त्यस हाम्रो युवाहरूको एक खालको उत्साह, उहाँको चाहिँ अनुभवी र बौद्धिक ऊर्जा मिश्रण भएर चाहिँ हामीले गतिविधिहरू गर्न सक्यौँ।
त्यसपछि तपाईँलाई बाक्लो गरी थाहा भयो। हजुर हजुर।
र अर्को इन्ट्रेस्टिङ के छ भने त्यतिखेर चाहिँ अब आम्दानी गर्नुपर्छ अथवा भनौँ न अब घर गृहस्थी चलाउनुपर्छ, कुनै काम गरेर अभियान गरेर चाहिँ यति फाइदा लिनुपर्छ भन्ने कति सोच हुँदैन थियो, त्यता दिमागै जाँदैन थियो। किन उहाँले पनि हामीलाई त्यो कुनै त्यस्तो भन्नुहुन्न थियो होइन। धेरै जसो चाहिँ उहाँले नै बरु हामीलाई सहयोग गर्नुहुन्थ्यो, खाजा खुवाउने अथवा चाहिँ कार्यालय दिने, मान्छे जुटाउने, फोन क्लियर फोन गर्ने, वरिष्ठ साहित्यकारहरूलाई भेट्नु पर्दाखेरि हामीसँग सम्पर्क हुन गाह्रो हुँदाखेरि दाहाल दाईले पठाउनु भएको, दाहाल दाई पनि आउनुहुन्छ होइन, दाहाल दाई सल्लाहकार हुनुहुन्छ भन्दाखेरि हामीलाई त सहज हो होइन, ए दाहाल दिने आउनुहुन्छ, ए ल ल ए उहाँको त म यस्तो उस्तो भन्ने उहाँहरूका छुट्टै सम्बन्ध कुराहरू हुने।
आर्थिक मामिलामा त असाध्यै क्लियर मान्छे है उहाँ। उहाँको नाम मात्र राख्दा नि गर्व हुन्थ्यो।
त्यसले गर्दाखेरि साहित्यिक अभियान र खास गरी लोकतान्त्रिक गणतन्त्रको अभियानमा चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका नागार्जुन र त्यो दाहालको दैलो र त्यो सङ्कटकाल लागेको बेलामा चाहिँ दाहालको दैलो अनामनगरलाई चाहिँ गणतन्त्र काव्यटार भनेर चाहिँ ब्यानरै हाम्रो बोर्डै राखेको थियो होइन, उहाँकै गणतन्त्र काव्यटार उहाँकै अगुवाई र चाहिँ एउटा भनौँ न यो गर्नैपर्छ भनेर उहाँले जोडै गर्नुभयो।
ए गणतन्त्र काव्यटार, कति राम्रो नाम हो।
कतिपय साथीहरूलाई एक खालको डर पनि थियो होइन, किनभने
टार्गेटमा नि थियो त्यो ठाउँ। हो, एकदम सेनाले एकदम हेरिरहेको
ए त्यो टार्गेटमै पर्यो हो त्यति बेलाको
किन
थियो, हेरे
सत्ताको, त्यो सेनाले नै घेर्यो।
घरमा चाहिँ माओवादीका अथवा गणतन्त्रका किताबहरू समेत उठाएर लैरहेको थियो कतिपय कविहरूबाट, पूर्ण विरामहरूलाई चाहिँ हिरासतमा लिएको थियो, विनोद मन्दनहरूलाई पनि बेला बेलामा गिरफ्तार गरेको थियो, नवीन विवासहरूलाई पनि गिरफ्तार गरेको थियो, जो चाहिँ जनयुद्धमा प्रत्यक्ष रूपमा लागेका थिएनन्, खुला रूपमै साहित्यिक अभियानमा थिए, उनीहरूलाई चाहिँ समातिरहेको थियो कि हिरासतमा राखिरहेको थियो। त्यस्तो बेलामा चाहिँ हामीले गणतन्त्र काव्यटार भनेर चाहिँ उहाँको अगुवाईमा चाहिँ हामीले त्यो दाहालको दैलोलाई चाहिँ त्यो पुरै त्यहाँ त्यसो गर्दाखेरि कतिपय अग्रजले अलिक बच्नुपर्छ है तपाईँहरू, अप्ठ्यारो होला नि के छ भन्ने खालको कुरा गर्नु। तर अब हामी युवै थियौँ, हामीलाई त्यस्तो डर थिएन, विचारको रूपमा पनि हामी स्पष्टै थियौँ। अब कतिपय चाहिँ अब राजतन्त्र पनि चाहने, गणतन्त्र पनि आइहाल्यो भने त्यसबाट पनि अवसर लिन चाहने साहित्यकार व्यक्तिहरूलाई चाहिँ अलि लुकीछिपीको व्यवहारहरू गर्नुहुन्थ्यो।
ढुलमुले खालको।
र अर्को चाहिँ मैले यहाँ जोडिहालेँ, त्यही गणतन्त्र काव्यटार लेखिसकेपछि नागार्जुनले चाहिँ यो सडक कविता अभियानहरू निरन्तर सञ्चालन गरेपछि चाहिँ 62-63को आन्दोलनमा यो दलहरूको मात्रैले पुगेन, अब निरन्तर कर्फ्यू छ,
त्यो चाहिँ मलाई पनि याद छ, म त्यति बेला समाचार पढ्थेँ एसबिसीमा, तपाईँहरूको समाचार मैले पढेको छु।
सडकमा मान्छे हो धेरै नै
नागार्जुन साहित्यिक प्रतिष्ठानले यहाँ आज कवि उसको आयोजना गर्यो, सडक कवि फलानु फलानु वाचन गर्यो भनेर भन्थ्यो।
एचबिसी र हाम्रो नेपाल एफएमले चाहिँ हामीलाई धेरै नै दिन्थ्यो न्युजमा हो।
म आफैले पढेको छु समाचार, मलाई याद छ।
अनि त्यसपछि हामीले चाहिँ यो लोकतान्त्रिक साहित्यकारहरूको एउटा भेला राख्ने भनेर चाहिँ दाहाल दाई, हरिगोविन्द लुइटेल, रामप्रसाद गेवाली उहाँहरू सहितको सल्लाहमा चाहिँ नागार्जुनको अगुवाईमा संस्थागत रूपमा चाहिँ नागार्जुनको पहलमा चाहिँ एउटा भेलाहरू भयो। त्यही दाहालको दैलोको भुइँतलामै भयो पहिलो दिन, जुन पछि लोकतान्त्रिक साहित्यकारहरूको संयुक्त मञ्च भन्ने भयो। त्यसमा चाहिँ निनु चापागाई, तुलसी भट्टराई, आनन्दे भट्ट, अर्को एकजना बैरागी काइँला, उहाँहरूको अध्यक्ष मण्डल चारजना त्यही भेलाबाट प्रस्ताव गरेर चाहिँ पहिला लोकतान्त्रिक साहित्यकार सङ्घ भन्ने बनायौँ, किन अरूबाट खासै पहल भएन, हामी आफै एउटा सङ्घ बनाएर चाहिँ हामी चाहिँ अगाडि बढौँ, नागार्जुनले मात्रै अलिक पुग्दैन, यसको घेरोले पुग्दैन, अलिक फराकिलो घेरोमा जाउँ, सबै पक्ष विचारधाराका गणतन्त्रवादीहरूलाई चाहिँ साहित्यिक अभियानबाट जोडौँ भन्ने कुरा भयो।
भइरहेको काहीँलाई
अनि पछि पछि लोकतान्त्रिक साहित्यकार सङ्घले पनि पुग्दैन, यो मञ्चमै जानुपर्छ, त्यो संस्था खोल्ने, दर्ता गर्ने, नवीकरण गर्ने कुरा त होइन, यो त बृहत्तर हिसाबमा जानुपर्छ र जिल्लाव्यापी प्रदेश प्रदेश त्यतिखेर थिएन, सबै अञ्चलमा पनि जानुपर्छ भन्ने हिसाबमा चाहिँ जसमा चाहिँ विचारधारागत रूपमा पनि ल नेतृत्वकर्ताहरू, साहित्यिक नेतृत्वकर्ताहरूलाई नै हामीले चाहिँ जुटायौँ। चैत 30 गते चाहिँ आरोहण गुरुकुलमा पुगेर त्यसले चाहिँ कविता वाचन गरेर चाहिँ पुरानो बानेश्वरमा फेरि सडकमा गएर कविता वाचन गर्दा गर्दै जुन हस्तक्षेप भयो होइन, डाक्टर बेन्जु शर्माले चाहिँ
हो हो, पुरानो मानिसहरूमा हो र त्यो?
गुरुकुल थियो नि त्यहीँ।
ए 32 पुतली, हो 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 हो, त्यहाँ गएर बसेको होइन?
आरोहण गुरुकुलमा वाचन गरेर त्यहाँ सडकमा गएको होइन, अनि डाक्टर बेन्जु शर्माले चाहिँ मैले नजन्माएको छोरो भन्ने कविता वाचन गर्दा गर्दै जुन चाहिँ हस्तक्षेप भएर चाहिँ साहित्यकारहरू कोही गिरफ्तार हुने, कोही घाइते हुने, कोही तितर बितर हुने भए।
हो हो हो,
म चाहिँ पत्रकारिता नै भएको हुनाले चाहिँ त्यो जेलभित्र बसेर भन्दा नि बाहिरै बसेर योगदान गर्न सक्छु भनेर अलिक छेउ लागेर रिपोर्टिङ पनि गर्दै त्यसरी चाहिँ गरिएको थियो।
लुक्नु पर्यो।
भनेपछि नागार्जुन, दाहाल यज्ञनिधि हामी सहितको त्यतिखेरको एउटा प्रस्तावना र सङ्कल्पबाट लोकतान्त्रिक साहित्यिक आन्दोलनलाई, लोकतान्त्रिक गणतन्त्रको स्थापनार्थ दलहरूले सञ्चालन गरेको शान्तिपूर्ण आन्दोलनलाई ऊर्जा प्रदान गर्नको लागि हामीले चाहिँ एउटा ऐतिहासिक भूमिका खेल्न सक्यौँ।
भन्ने चाहिँ अहिले आएर हेर्दाखेरि चाहिँ त्यो महसुस भयो।
सही हो। त्यो त्यति बेला सामान्य थियो,
त्यतिखेर हामीले चाहिँ यो गर्नुपर्छ, जे हुन्छ कहाँ पुगिन्छ, अगाडि बढौँ, निडर भएर अगाडि बढौँ, निडर भएर अगाडि बढौँ भन्ने दाहाल दाइहरूको प्रेरणाबाट त्यो गऱ्यौँ।
हो, एडभेन्चर मात्रै थियो त्यति बेला होइन,
अहिले आएर हेर्दाखेरि र विभिन्न अहिले थेसिसहरू पनि लेखिएका छन्, साझा प्रकाशन मधुपर्कहरूले पनि गणतन्त्र साहित्यिक विषयाङ्गहरू निकाल्दाखेरि पनि त्यो कुराहरूलाई समालोचकहरूले पनि त्यहाँ उल्लेख गरेका छन् होइन। त्यो हेर्दाखेरि चाहिँ त्यो ऐतिहासिक रहेछ र त्यो विचार यस्तो हिसाबमा जानुपर्छ, अरूलाई पनि जोड्नुपर्छ भन्ने चाहिँ दाहाल यज्ञनिधि चाहिँ मुख्य मे हो।
गर्व गर्ने विषय नै बन्नुपर्छ, स्ट्राटेजी बुन्ने मान्छे होइन हो। अब यही सेरोफेरोमा तपाईँहरूको मलाई सन्दर्भ अहिले ठ्याक्क सम्झेँ क्या, यशोदा अधिकारी र प्रकाश सिलवाल भेटिँदाखेरि दाहाल यज्ञनिधि पनि कतै साझा मान्छेको रूपमा हुनुहुन्थ्यो? तपाईँहरूको वैवाहिक चिज उहाँको भेटभन्दा पछि कि अगाडि हो? मलाई त यो चासो पो लाग्यो, दुवैजना जोडी आएको बेला त्यस्तो कुरा गर्न पाइयो नि त।
कस्तो एकदमै त्यो पुरानो कुरा याद दिलाउने प्रश्न गर्नुभयो यहाँले। हाम्रो चाहिँ बिहा हुनुभन्दा अगाडि चितवनमा एउटा कार्यक्रम थियो, चितवन भरतपुरको क्यान्सर हस्पिटलमा। मनोज गजुरेल लगायत दाहाल दाई अनि एकजना कोही जानु पर्यो भन्नुभयो। अनि प्रकाशजीसँग मेरो हल्का चिनजान थियो, हल्का होइन राम्रै चिनजान थियो। उहाँ संस्थाको अध्यक्ष हुनुहुन्थ्यो, म त्यो संस्थाको कार्यसमितिमा सदस्य पनि थिएँ र त्यो शुभ प्रभात काव्य गोष्ठीहरूमा सहभागी भइरहने हुँदा अनि जाने भनेर अनि मलाई पठाउनु भयो।
ए
दाहाल दाजुसँग हाम्रो बिहा हुनुभन्दा अगाडि मनोज गजुरेल लगायत थुप्रो हाम्रो भगवान भण्डारी यस्ता गायकहरूसँग प्रसिद्ध व्यक्तित्वहरूसँग चितवन गयौँ।
हजुर,
अनि चितवन गएर एक रात पनि बस्यौँ, त्यहाँ प्रस्तुति थियो। अनि त्यसपछि फर्केर आयौँ। अनि पछि अब हामीले बिहा गर्ने भनेर सल्लाह गर्दाखेरि पनि अब उहाँले नै कुरा गर्नुभयो। कुरा गर्दाखेरि ए मलाई प्रकाश भाइले एकजना नागार्जुनबाट चितवन पठाउनु पऱ्यो भन्दाखेरि तिम्रो नाम किन दियो भने त मैले बल्ल थाहा पाएँ भन्नुभयो कि उहाँले। अनि त्यसपछि अब हाम्रो बिहा पनि प्रगतिशील विवाह हो, मञ्चमा बिहा, दाइजोहरू नलिकन, न केही लिने दिने नगरिकन माला खाजा लगाए।
ए हो, ए काठमाडौँ गर्नुभएको थियो,
हजुर, विश्वभाषा क्याम्पसमा। यसको मुख्य सल्लाह दिने व्यक्ति नै दाहाल यज्ञनिधि।
लमे नै हुनुहुँदो रहेछ नि उहाँ त त्यसो भए।
हजुर, लम्बी भन्दा नि यो बिहा कसरी गर्ने होइन, हो कसरी गर्ने
अलिक प्रोभोक गर्नुभयो। प्रकाशजीले थप्न खोज्नु भएको छ यसमा?
कार्यक्रमको भनौँ न एउटा रूपरेखामा जाँदाखेरि अब प्रगतिशील हिसाबको विचारधारामा चाहिँ हामी थियौँ।
मोडल दिने चाहिँ उहाँ हो।
प्रगतिशील बिहा गर्नुपर्छ अथवा प्रगतिशील संस्कार अपनाउनुपर्छ, तडक बडक गर्नुहुन्न भन्ने सोचमा चाहिँ हामी यो त्यो रूपमा लागिसकेका थियौँ। अब उहाँ सल्लाहकार भएको र हरेक कार्यक्रम गर्दाखेरि एउटा निर्णय गर्नुभन्दा अगाडि प्रस्तावनामा चाहिँ उहाँसँग सल्लाह हुने भएको हुनाले चाहिँ उहाँले यसरी गर्दा ठिक हुन्छ भनेर हामीले विश्वभाषा क्याम्पस प्रदर्शनी मार्गमा 63 साल मङ्सिर 23 गते तत्कालीन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रदीप गेवालीलाई प्रमुख अतिथि बनाएर अरू साहित्य र पत्रकारिताका अग्रजहरू जस्तो शक्ति लम्साल, गोपाल थपलिया, होइन, श्यामप्रसाद शर्मा, होइन, अब श्यामप्रसाद शर्मा, शक्ति लम्साल बितिसक्नुभयो, उहाँहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्दछु।
श्यामप्रसाद शर्मा।
अनि मञ्चीय कार्यक्रम सञ्चालन गरियो, नागार्जुन साहित्य प्रतिष्ठानकै आयोजना भनेर गरियो।
ए अनौठो युनिक बिहा रहेछ होइन त्यति बेलाको, अद्वितीय।
र अनि पूर्णिमाको रात भन्ने मेरो चाहिँ निबन्ध सङ्ग्रहको अङ्ग्रेजी अनुवाद पनि थियो, अन्त फुल मुनलिट नाइट भन्ने, त्यसको चाहिँ विमोचन पनि गराइयो। त्यसरी चाहिँ कार्यक्रम मन्तव्य, शुभकामना, शुभाशिष अनि अब दुवैतर्फका अभिभावकहरू राखेर अनि सहभागीहरू राखेर अनि चिया खाजा सामान्य स्तरको खाजा गरेर चाहिँ हामीले चाहिँ विवाह गरेका हौँ। त्यसमा दाहाल दाइले चाहिँ यी भाइ बहिनीहरू यिनीहरूलाई म यसरी चिन्दछु, यसो यसो हो, यसो हो, होइन, अब रमाइलो पाराले उहाँले चाहिँ मन्तव्य दिएर शुभकामना।
कान्छोले कान्छीलाई भगाइ लग्यो, वनको बाटो लालटिने बालेर भनेर गीत पनि गाउनुभएको थियो उहाँले बिहामा।
ए ए कसले?
दाहाल
दाहाल दाइले
ए हो र, ए त्यसरी गीत गाउनुभयो।
दाजुले गीत गाएर मन्तव्य सुरु गर्नुभएको थियो।
होइन उहाँले त्यो एचबिसीमा आउने भनेपछि चाहिँ बेनीको
हजुर
बजार जता
बजार जता त्यो गाउनुभएको मलाई याद छ कि। अनि ए उहाँ कस्तो मिठोसँग गीत पनि हुन त रेडियोमा आउँथ्यो टुक्रा टुक्रा, तर उहाँले गाएर प्रोमो बनाउनु भनेपछि ल बाबु यतिमा तपाईँलाई छानेर हाल्नुहोस् भनेर छोड्नु भएको हुनाले गाउनुहुन्थ्यो, मिठो स्वर थियो भन्ने चाहिँ मलाई याद छ।
हजुर हजुर हो हो नि।
मलाई यहाँनिर प्रकाशजी एउटा अब जस्तो तपाईँ त प्रधानमन्त्रीको प्रेस सल्लाहकारकै रूपमा पनि बस्नुभयो, उच्च तहका राजनीतिज्ञहरूसँग उठाबसी भयो, अहिलेको परिप्रेक्ष्य पोलिटिक्सलाई तपाईँले जति कम मान्छेले बुझ्छन् अथवा तपाईँ जस्तै नजिक भएकाहरूले बुझ्छन् होला, पपुलरिजम एकदम हाबी भएको युग भनिन्छ अहिले होइन। अलिअलि लामो बोल्छु कि मैले प्रश्न सोद्धाखेरि यसलाई छोट्याउनु होला लामो लाग्यो भने। साइकोलोजिकल एउटा टर्म छ पर्सना भन्छ, PRSONNA, त्यो चाहिँ देखिने एउटा रूप भयो मेरो, फेरि म भित्र अर्को व्यक्तिसँग अर्को खालको रूप प्रकट गर्छु। पर्सोना मान्छेले चेन्ज गर्छ, मान्छेको चाहिँ थरी थरी गुरुको अगाडि एउटा स्वरूप होइन, अब बाको अगाडि एउटा स्वरूप, फेरि साथीहरूको अगाडि एउटा, युवतीको अगाडि एउटा स्वरूप। अनि अहिले फेरि हाम्रो यहाँ हेर्दाखेरि कस्तो राम्रो सोचेर भोट दिएको त्यो मान्छे खत्तम भयो भन्छौँ नि त हामी, यो फेरि पपुलरिजमकै कुरा गर्दा। भनेपछि प्राय मान्छे द्वैत खालको चरित्रमा बसिरहेको छ। यज्ञनिधि दाहाल चाहिँ रेडियोमा सुन्दाखेरि जुन चरित्र सुनिन्छ, भेटिँदाखेरि पनि त्यही चरित्र भेटिन्थ्यो, यसरी भन्न सकिन्छ?
सकिन्छ। अब राजनीतिक हिसाबले त हामी धेरै कुरा गर्दैनौँ। अब मैले
पोलिटिकलमा जानु नै छैन, मैले उदाहरण अहिलेको समसामयिक उसलाई दिएको मात्रै।
जाँदैनौँ। अब मैले करिब 13 महिना चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयमा प्रेस संयोजनको रूपमा राष्ट्रसभाबाट काजमा गएर काम गर्ने अवसर पाएको थिएँ।
हजुर,
त्यस क्रममा त्योभन्दा अगाडि पनि म पत्रकारितामा राजनीतिक र शिक्षा र साहित्य विभिन्न बिटमा काम
शिक्षाविद त शिक्षा पत्रकार समूह नै हुनुहुन्थ्यो तपाईँ होइन? हो, लामो समय हेर्नुभयो
पूर्व अध्यक्ष हो, पूर्व अध्यक्ष हो। त्यसमा पनि सम्पर्कहरू त विभिन्न क्षेत्रसँग हुन्थ्यो नै। अब साहित्यिक संस्था नै पनि नेतृत्व गरियो लामो समय, त्यसबाट पनि हुन्थ्यो, किनभने हामीले हरेक वर्ष वार्षिकोत्सवहरू गर्ने, त्यसमा पनि मन्त्री, प्रधान, पूर्व मन्त्रीहरू, सभामुखहरू होइन लाई आमन्त्रण गर्थ्यौँ, त्यो सम्पर्कहरू हुन्थ्यो।
हो।
तपाईँले भने जस्तो व्यक्तित्वहरूको दोहोरो तेह्रो रूपहरू त हुन्छ नै छ अहिले पनि। कति प्रतिशत कम गर्न सकिन्छ, कति प्रतिशत चाहिँ सत् नियतमा रहन सकिन्छ भन्ने प्रश्न चाहिँ हो। त्यसमा चाहिँ दाहाल यज्ञनिधि
होइन, मैले किन उहाँ अद्वितीय हुनुभयो त भनेर यसो केलाउँदाखेरि कता उहाँभित्र त्यो द्वैतपना नभएरै हो त?
दाहाल 100% त मैले नि भन्दिनँ होइन, 100% त हुँदैन होइन।
अब हुँदैन, त्यो त कोही पनि हुँदैन।
अब केही न केही कमी कमजोरी, केही न केही त्यो संसार प्रक्रिया नै मानव जातिको प्रक्रियाबाटदेखि नै त्यो सायद सिक्दै आएछ होइन।
हो,
अब एउटा सानो उदाहरण भनौँ न, अब सुशासन भन्छौँ। अब मेरो नागरिकतामा थपघट भएको छ होइन, अब मैले त होइन, अब त्यतिखेर चलनै त्यस्तै थियो, नागरिकता बनाउँदाखेरि जनमिति थप हेरफेर भएको छ होइन। अब सुशासन कसरी भयो त, एउटा कुरो नि।
एकदम ठिक कुरा हो।
अब त्यो 100% त भएन, मबाटै भएन, मेरो नागरिकतामै छैन होइन।
अनि अधिकांश अहिलेको त्यो विदेशी नागरिकता लिएकाहरूले जग्गा आफ्नो किनबेच गरिरहेको छन् यहाँ बसेर अहिले होइन,
म निर्दोष हुँदा हुँदै, मेरो दोष नहुँदा नहुँदै मेरो नागरिकता मेरो जनमितिभन्दा फरक छ। उदाहरणको लागि भने सामाजिक सुशासन र चाहिँ वास्तविक रूप प्रकट गर्न चाहिँ धेरै नै कठिन छ। तथापि यो सांसारिक भनौँ न बाह्य सांसारिक जगतमा लोक लयको लोकाचारको हिसाबले हेर्दाखेरि दाहाल यज्ञनिधि चाहिँ हामी सरदार मान्छेहरूभन्दा अति उच्च नैतिकवान, सच्चरित्रमा रहने र बोली र व्यवहारलाई सकभर एकरूप गर्न सक्ने चिन्तक हो।
सापेक्षमा धेरै उच्च। कस्तो कुना कुनाको कोट्याउँदै ल्याइरहनु भएको छ तपाईँले।
हो हजुर।
यो कविता यशोदाजीको त सुनियो, तपाईँको मैले प्रकाशजीले कविता पढेको बिर्सेँ, अब 18-20 वर्ष भयो कविता पढे नहेरेको।
दाहाल दाइकै भन्ने हिसाबमा हामीले तयारी गऱ्यौँ, तपाईँले अवसर दिनुभयो। एउटा यहाँ अर्को एउटा चाहिँ मैले सम्झिरहेको छु, जति बढी हामी भेटघाट बढ्थ्यो दाहाल यज्ञनिधि हाम्रो चाहिँ नागार्जुनको हिसाबले अरू हिसाबले, उहाँले त्यस समयमा लेखेका रचनाहरू, निबन्ध अथवा चाहिँ समीक्षा अथवा चाहिँ गीत कविताहरू चाहिँ त्यसका अधिकांश चाहिँ उहाँले पाण्डुलिपि सुधा भाउजूलाई सुनाउनुहुन्थ्यो होला। त्यसपछि नागार्जुनमा भाइहरूलाई सुनाउँछु प्रकाशनमा दिनुभन्दा अगाडि, अनि उहाँले चाहिँ हातैले लेख्नुहुन्थ्यो होइन। उहाँका अक्षर पनि एकदम चाहिँ
सफा राम्रो अक्षर थियो,
सफा छन्, तर फेरि अलि मौलिक पनि छन्, फेरि सरदारभन्दा मौलिक छन्।
मौलिक छ।
अनि उहाँले चाहिँ आज यो सुनाउनै पर्छ, बरु म चिया खुवाउँछु, रोटी खुवाउँछु होइन।
ए
यता चाहिँ त्यो अहिले जुन अनन्य अर्को बिग मार्ट भएको बिल्डिङमा चाहिँ एउटा छाप्रो जस्तो थियो, त्यहाँ चाहिँ एउटा सानो रेस्टुरेन्ट थियो, त्यहाँ ढाबा रोटीहरू होइन पाइन्थ्यो, सिमीको अनि झोल तरकारी,
पाइन्थ्यो। त्यो काठको फलेकहरू ठोकेर बनाएको छाप्रो थियो होइन?
अनि त्यहाँ होइन चियाहरू। अनि उहाँले त्यो चाहिँ के छ भने कहिलेकाहीँ आफूलाई हतार भइरहेको बेलामा पनि त्यो सुनि नसित्याइकन त हिँड्न भएन होइन। फेरि म
मर्काइ पनि रहेछ।
यस्तो अवसरमा छु कि यस्तो व्यक्तित्वबाट मैले सुनिरहेको छु र उहाँको रचना मलाई सुनाइरहनु भएको छ विश्वासका साथ, सुझाव पनि माग्नुहुन्थ्यो, ल बाबा यो ठिक छ कि छैन भन्नुहुन्थ्यो। यद्यपि उहाँले त्यो लेखिसकेको कुरामा उहाँको अडानको प्रश्नमा उहाँले धेरै सुझाव चाहिँ उहाँले पुनर्विचार गर्ने सम्भावना चाहिँ कम हुन्थ्यो, तर यसो गर्ने कि भन्दाखेरि चाहिँ केही न केही सामान्य चाहिँ उहाँले ग्रहण गर्नुहुन्थ्यो। अधिकांश रूपमा चाहिँ उहाँले आफ्नो प्रस्तुति, किनभने उहाँले सोचेरै लेख्नुहुन्थ्यो र उहाँले लागेको कुरालाई लेख्नुहुन्थ्यो, त्यो कुराहरू चाहिँ उहाँले सुनाउनु हुँदाखेरि उहाँका रचनाहरू पाण्डुलिपिमा सुन्दाखेरि जुन एउटा चाहिँ रेडियोमा सुन्दाखेरि एउटा टाढा बसेर दाहाल यज्ञनिधिलाई हेरिरहेको छु सुनिरहेको छु भन्ने हुन्थ्यो भने प्रत्यक्ष यसै गरी अहिले तपाईँहरूमा बसेको भन्दा नि अझ नजिक बसेर, किनभने एउटा टेबल यहाँ हुन्छ, बाँकी केही नै हुँदैन, ठ्याक्कै तपाईँ हामी ग्यापै कम हुन्छ, त्यसरी चाहिँ सुनिन्थ्यो।
हो हो हो, ग्याप कम हुन्थ्यो।
कहिलेकाहीँ हामीलाई पढ्न लाउनुहुन्थ्यो, ल बा पढ्नुहोस् होइन,
आफ्नो आफ्नो रचना उहाँको
त्यो पनि गरिन्थ्यो। अनि नबुझेको शब्दहरू चाहिँ उहाँले यो है, यो भनेको यो भनेको त्यसको व्याख्या पनि गरिदिनुहुन्थ्यो, हो त्यस्तो हुन्थ्यो।
अर्थ पनि बुझाइदिनुहुन्थ्यो,
अनि कतिपय अब हामीले चाहिँ यसमा यो चाहिँ यसमा छाप्न दिउँ, मै छाप्न दिन्छु, म यसमा जिम्मा लिन्छु भन्ने कुरा नि मैले गर्थेँ, त्यो कुराहरू हुन्थ्यो। कतिपय पत्रिकाले उहाँका रचनाहरू अलि उहाँका कडापनले गर्दाखेरि कतिपय व्यक्तिलाई, कतिपय व्यवस्थालाई होइन, कतिपय गलत प्रवृत्तिलाई उहाँले प्रहार गरेको कारणले होइन, जस्तो अब निरङ्कुश राजतन्त्रको विरुद्ध भयो अथवा चाहिँ साहित्यिक क्षेत्रका पनि विभिन्न चाहिँ एउटा पारिवारिक सत्ताको रूपमा आएका अथवा चाहिँ राजतन्त्रको पक्ष पोषण गर्ने अथवा चाहिँ जुनसुकै सत्ताको पनि लाभ चाहिँ लिन खोज्ने तर विचार चाहिँ दिनु नसक्ने, अग्रगमनको विचार चाहिँ दिन नसक्ने होइन, एउटा अनुदानहरू चाहिँ जसरी पनि लिने, कुम्ल्याउने, पुरस्कार पनि नातागोताको आधारमा दिने, एउटा खेती गर्ने खालका प्रवृत्तिहरूको चाहिँ उहाँले विरोध गर्नुहुन्थ्यो र जसमा हामीले पनि संस्थागत रूपमा पनि यसको पुरस्कारको विकृति विसङ्गति, साहित्यिक अनुदानको विसङ्गति विरुद्ध चाहिँ हामीले चाहिँ आवाज बोलेका छौँ।
डराउँथ्यो। विसङ्गति विकृति भनौँ अलिकति अब हामीले कुरा गरिरहँदा त उग्रताको त आलोचना गर्नै पर्यो उहाँको हामीले, होइन? उग्रै हो नि कुनै कुनै कुरामा त बैकटै गर्नुपर्छ भनेर लाग्नुहुन्थ्यो होइन, मन नपरेपछि त।
अब कतिपय अवस्थामा चाहिँ अलिक समस्या पर्थ्यो। अब चाहिँ उहाँले उग्र भनौँ न कडा आलोचना गरेको मान्छेसँग नि हामीले सम्पर्क गर्नुपर्ने अथवा सम्पर्क हुने स्थिति चाहिँ हुन्थ्यो होइन। अब जानै नहुने, भेट्नै नहुने भन्ने हुँदैन, अथवा उसले पनि हामीलाई भेट्न सक्थ्यो। फेरि हामी पत्रकारितामा पनि छौँ, हामीलाई त सबै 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 समस्या गर्नु थिएन, तर त्यसको विरुद्धका र त्यसका गलत प्रवृत्तिका विरुद्धका थप कुराहरू चाहिँ भन्नुहुन्थ्यो, त्यो आउँथ्यो, हो त्यो हुन्थ्यो।
तर उहाँका अनुयायीले कसैलाई भेट्दैमा हामीलाई फेरि गाली त गर्नुहुन्थेन होइन, बाबु त्यो गतिलो मान्छे चाहिँ होइन यसरी बुझाउनुहुन्थ्यो, अरू निकाल्न थाल्नुहुन्थ्यो बुझाइदिनको लागि।
र तपाईँको हामीले चाहिँ यो साहित्यिक असल संस्कृतिको लागि विभिन्न तत्कालीन संस्कृति मन्त्रीहरूलाई पनि हामीले चाहिँ ज्ञापन पत्रहरू पनि दाहाल हामी सहित गएर पनि बुझाएका छौँ होइन,
हजुर,
त्यो गरेका छौँ। र उहाँका रचनाहरूकै कुरा हामी गर्दैथ्यौँ।
एउटा कविता पनि सुन्न मन लागिरहेछ।
एउटा यो दाहाल यज्ञनिधिका कविता, सम्पादक देवकुमारी लुइटेल, प्रकाशक नेपाल प्रज्ञा प्रतिष्ठान को किताबबाट चाहिँ गुदुली सम्झनाले भन्ने चाहिँ रहेछ।
के सम्झना?
गुदुलीको सम्झनाले,
एकदम गाह्रो गाह्रो
गुदुली, गोधुली होइन है?
गुदुली,
गुदेली।
ए
यो शार्दुल विकृति छन्दमा छ। मेरो जीवनकी सिसा र गुदुली तिम्रो कथा लेख्छु म, त्यही लेख्छु जतिले म पग्लिरहने लाभांश जो देख्छु म। तिम्रा मुर्धुममा कहाँ र कसरी किथरा फट्याङ्ग्रा रहे, तिम्रा पूर्वजका अनेक गतिला बास्ना बगेरै रहे। गोलैची नसुँगी तिमी र म दुवै नाम्लो छुँदै सुन्नथ्यौँ, गट्टी जित र हारको विषय भई कहिले कहीँ रुन्नथ्यौँ। हाँसोमा पनि हर्क छैन कि भनी निम्त्याउने खोज्दथ्यौँ, घाँसैमा कहिले यसै लहरिँदा उन्मेष नै रोज्दथ्यौँ। छाप्राले लटरम्म देशभरमा दरबार जो बोल्दथ्यो, तिम्रै झैँ दुनियाँ डुबेर सबको दैलो सबै खोल्दथ्यो। यही हो सत्य कथा तिमी सँगसँगै निर्दा उठी बास भए, छाप्राको इतिहास लेख्न कतिले यो लेखनी हात लिए। ठेला संस्कृति हे पिएर पिँधियो यो हात हो बाहुली, मर्थे गुण नभई सरेर नफिरी हत्यासँगै न्याउली। हामी भूमिसँगै गरी लुटपुटु विश्वासमा खेल्दथ्यौँ, सुनको खिल पखाल्न दिग्भ्रम बनी अत्यास जो झेल्दथ्यौँ। यही हो जो परिणाम आज भुइँमा किथ्रो छ छैनौ तिमी, तिम्रो कोमल नाल चुम्बन गरी बाँच्दैछ एउटा जिमी। तिम्रो चिन्मय चित्तले कति यहाँ उल्लास पैदा गर्यो, तिम्रो हात अछुत हो भनी भने मान्छे स्वयंमा मर्यो, तिम्रो जात अछुत हो भनी भनी मान्छे स्वयंमा मर्यो। यो चाहिँ जातीय समानताको पक्षमा उहाँले लेख्नु भएको रहेछ।
कति मजा। कविताका शब्द बेग्लै भयो। फेरि म चाहिँ तपाईँले त्यो वाचन गरेको हेरिरहँदा प्रकाशजीले त कति भयो होला वाचन गर्नु छोड्नु भएको त, आज जदौको जस्केलो आखिर दाहाल यज्ञनिधि नै चाहिने रहेछ कविता पढाउन, त्यसरी सोच्दै थिएँ म। लामो ग्यापमा पढ्नुभयो होला आज कविता, होइन?
लामो हो। अब यो पत्रकारिता र अरू हिसाबको व्यस्तताहरू पनि रह्यो र फेरि छन्दमा लेख्न वाचन गर्न त्यति सजिलो छैन,
गाह्रो छ।
छैन, हजुर हजुर, गाह्रो छ।
त्यो समय अलिक दिनुपर्छ,
आजकल त लेख्न पनि कम भ्याउनुहुन्छ होला कविता तपाईँले।
अलिक कम छ। अब मलाई अब पछिल्लो समयमा चाहिँ अब बिस्तारै फेरि प्रयास।
लगभग अब हामी अन्त्य अन्त्यतिर छौँ। अब यतिका कुरा गरिसक्दा पनि अझै मलाई चाहिँ दाहाल यज्ञनिधिको आफूले देखेको चित्र अरूलाई बुझाउने गरी प्रकट गर्नै सकिरहेको छैन मैले जस्तो लाग्छ क्या। त्यो जति नै प्रश्न गर्दा नि अझै चित्र ल्याउनै सक्दिनँ जस्तो लाग्छ। यशोदा म्याडम, कसरी चिनाउने होला हामीले नयाँ पुस्ताले दाहाल यज्ञनिधिलाई टक्रक्क यस्तो मान्छे है? सब हामीले केही फरक भएर त हामीले सम्मान गरिरहेको छौँ। यो जदौको जस्केलो भन्ने कार्यक्रम पनि हामी केही फरक भएर त गरिरहेको छौँ। यतिका मान्छेले उहाँ केही फरक भएर त पत्याएका थिए, विश्वास गरेका थिए। उहाँभित्र के फरक थियो र कस्तो व्यक्तित्व हो भनेर नयाँ पुस्ता पुरानो पुस्ता सबैलाई हामीले बुझाउनु पर्दा कसरी बुझाउँ होला? केही शब्दहरू अझै केही लाग्छ? तपाईँले त्यो अघिदेखि चिनेको भेटेको अनि त्यो बिहा गरेर वर्णन गर्दाखेरि कति मजासँग त्यो क्षणहरूलाई सम्झिनु भएको छ जस्तो लागेर मैले अझै ल्याउन खोजेँ।
हजुर, दाहाल दाजु चाहिँ यस्तो व्यक्ति कि सबैलाई समान व्यवहार गर्ने, बच्चा होस् अथवा केटाकेटी होस्, समान व्यवहार गर्ने, यस्तो हो दाजु भनेर भने नि त्यहाँबाट कुरा गर्न सुरु त गऱ्यौँ कुरा गर्न, त्यो कुरा नसिद्धिने, आफूलाई हाजिर गर्न हतार भइसक्यो, उहाँ बोलिरहनुहुन्छ, त्यो नसुनौँ मिस हुन्छ, सुनेर बस्न उता आफ्नो जागिरको अप्ठ्यारो पर्ने।
एउटा समान आँखाले हेर्ने सबैलाई,
कति ठाउँमा त दाजुको कुरा सुन्दा सुन्दै हस् दाजु फेरि भेटौँला है भनेर नि हिँडेको कति सम्झिन्छु कि। त्यस्तो खालको व्यक्ति अहिले हामीले कविताबाट पनि व्यक्त गऱ्यौँ। हेर्नु त त्यहाँ कस्ता कस्ता शब्दहरू प्रयोग गर्नुभएको छ उहाँले, श्रमिकको, दलितको, होइन, एकदमै तल्लो तहको समाजमा जो चाहिँ सदियौँदेखि शोषित पीडित वर्गको रूपमा चाहिँ रहेका छन्, होइन, त्यस्ता वर्गको, त्यस्ता समुदायको, त्यस्ता महिलाहरूको, त्यो दलितहरूको प्रति उहाँलाई एकदमै त्यस्तो त्यो उहाँ दलितहरूले अहिले कति विद्रोह गर्छन् नि, त्यतिखेरको पीडा बोलेको हो भन्ने हिसाबले हामीलाई पनि भन्नुहुन्थ्यो, महिलाहरूको पनि त्यस्तै गरेर बुझाउनुहुन्थ्यो।
पछाडि पारिएको वर्ग, सद्भाव,
अनि एक खालले चाहिँ उहाँले चाहिँ सानासँग सिक्ने पनि आफूले थाहा भएको कुरा चाहिँ सबैलाई चाहिँ बताइदिने, लामो संवादमा पनि बस्न सक्ने त्यस्तो खालको खुबी भएको एउटा कुशल रेडियोकर्मी, जहाँ उहाँको कार्यक्रम सुन्दै म हुर्केँ। अघि नै पनि मैले यहाँलाई अनुरोध गरेँ, उहाँको साहित्य संसार कार्यक्रम सुन्नका लागि विद्यालयका पढाइहरू छुट्थे। अहिले म त्यही रेडियो नेपालमा काम गरिरहेको छु, होइन, उहाँसँगै त्यहाँ इन्टरभ्यू दिनको लागि पनि गएँ, अरू रेडियोहरूमा पनि गएँ।
आफू काम गर्नुहुन्छ,
एकदमै समान सरल खालको व्यक्तित्व, अनि विचारमा चाहिँ यति स्पष्ट कि तपाईँको मैले भेट्दाको अवस्थामा एउटा गणतन्त्रवादी र राजावादी त्यतिखेरको शाही शासनको पक्षमा उभिनेहरूको एउटा किताकाट थियो। त्यो राजावादीको पक्षमा बोल्ने मान्छेलाई यति उहाँले त्यो गर्नुहुन्थ्यो कि एकदम पानी बाराबारकै स्थिति रहन्थ्यो कि त्यो खालको हिसाबले अहिले प्रकाशजी हामी जति विचारले एउटा चाहिँ प्रगतिशील विचारको हिसाबमा, होइन, हामी अहिले गणतन्त्र पछिका राजनीतिक परिस्थितिहरूलाई हामी बुझ्न सक्छौँ, त्यसलाई अनुभूत गर्न सक्छौँ, त्यो सबै उहाँले नै हामीलाई सिकाउनु भएको हो भन्ने मलाई चाहिँ लाग्छ। अब यस्तो श्रमिक, शोषित, पीडित, तल्लो समाजमा पछि पारिएका व्यक्तिहरूको रचनाहरूलाई चाहिँ स्थान दिने, त्यस्ता व्यक्तिहरूको आवाज बोल्ने, यो वर्गहरूको आवाजलाई चाहिँ शब्द मार्फत चाहिँ उठान गर्ने व्यक्ति, जसलाई चाहिँ एउटा रेडियोकर्मीको रूपमा र यो झर्रोवादी आन्दोलनको स्रष्टाको हिसाबले चाहिँ हामीले त्यतिखेर हामीले जसरी एउटा पपुलारिटी थियो, लोकप्रियता थियो, अहिले पछिल्लो पुस्तामा चाहिँ अलिकति ग्याप भएको हो कि भन्ने चाहिँ लाग्छ। उहाँले जे जति गर्नुभयो, रेडियोमा गर्नुभयो, साहित्यमा गर्नुभयो, रेडियोकर्मीको हिसाबले अहिले त्यस्तो प्रसारक पाइनै गाह्रो पर्छ। रेडियो नेपालमा उहाँले सुरु गरेको साहित्य संसार कार्यक्रम अहिले पनि प्रसारण हुन्छ, जीवन्त छ।
आजसम्म जीवन्त छ।
अब त्यो प्रसारणको शैली, त्यो आवाज हेर्दाखेरि एकदमै त्यो दाजुको त्यतिखेरको कहाँ पुग्यो कहाँ पुग्यो एकदमै चलिरहेको छ कि मैले रेडियोमा प्रश्न पनि गर्छु, दाहाल दाजुले सुरु गरेको कार्यक्रम यस्तो, अहिले हामी यस्तो अवस्थामा छौँ भनेर पनि भन्ने गर्छु।
त्यो चाम कता पुगिसक्यो तर पनि त्यो नामैले भयो नि तानिरहेको छ।
त्यो हिसाबले अब हुन त त्यतिखेर यस्तो सूचना प्रविधिको सामाजिक सञ्जालहरूको ऊ पनि थिएन,
थिएन, अवसर थिएन, दबदबा थिएन,
त्यस्तो पहुँच थियो भने, त्यस्तो प्रविधिहरू आइसकेको थियो भने सायद त्यो पुस्तामा अलिकति ग्याप हुन्थेन होला। अहिले हामीले यहाँ सुधा भाउजूले पछि खोज्नुभयो रेडियो नेपालमा, उहाँले रेकर्ड गरेका प्रसारण भएका कार्यक्रमहरू पाउनु पनि हामीलाई मुस्किल पर्यो होइन, किनभने त्यतिखेर त्यस्ता सोसल मिडियाहरू थिए भने अथवा यो प्रविधिमा राख्न सकिन्थ्यो भने रहन्थ्यो होला होइन।
छैन, आजसम्म बस्थ्यो।
अब यस्तो खालको व्यक्तित्वलाई चाहिँ नयाँ पुस्तामा लानको लागि चाहिँ अब अहिले पछिल्लो पुस्ता यो अहिले जेनजी भनेर जुन युवा पुस्ताहरू आइरहेका छन् तिनीहरूले अब फेरि यस्तो यो झरोवाद यस्ता हामी भन्छौँ नि, यस्ता खालको साहित्य फेरि मनै पराउँदैन, उनीहरूको साहित्य अर्कै आइसक्यो होइन। अब उनीहरूले त्यो अब विनिर्माणको साहित्यहरू अब सबै भत्काउने बिगार्ने त्यसलाई पुनर्निर्माण गर्ने, उनीहरू यो उत्तराधुनिकतावादले ल्याएको एउटा जुन खालको सिद्धान्त छ त्यो सिद्धान्तलाई फलो गर्ने भएको हुनाले उनीहरूले विनिर्माण बढी रुचाउने हुँदाखेरि यस्तो पुराना पुस्ताले लेखेको साहित्यहरू उनका लागि रुचिको विषय नहुन सक्छ।
हो
तर त्यसलाई यस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो, त्यतिखेरको समय त्यही थियो होइन, जसले चाहिँ एउटा प्रगतिशील, मलाई अहिले पनि खड्किन्छ दाजुले यो प्रगतिशील आन्दोलनमा सहभागी भएको स्रष्टाहरूको एउटा कित्ताकाट गरेर समालोचना सङ्ग्रह निकाल्नुपर्छ भनेर यति प्रयास गऱ्यौँ हामीले, अब त्यतिखेर सकिएन।
हो, ए
त्यो एउटा चाहिँ अधुरै काम छ कि उहाँले भन्नुहुन्थ्यो होइन, प्रकाशजीले पनि भन्नुभयो नि यो दोधारे चरित्र भएका र ठ्याक्क प्रष्ट भएका एकजना प्रगतिशील आन्दोलनमा लाग्नेहरूको एउटा इतिहास चाहिँ लेखिनुपर्छ भनेर उहाँ नि कसिनु भएको थियो। अब त्यो सकिएन होइन। त्यस्तो खालको व्यक्तित्वलाई चाहिँ अब अहिले चाहिँ हामीले अब यहाँहरूले सुरु गर्नुभएको छ होइन यस्तो फोरमहरू मार्फत, अब यसलाई अथवा अन्तर्राष्ट्रिय ठाउँ स्तरमा पनि लैजाने हो भने अब यसलाई अङ्ग्रेजीमा पनि कुनै रिपोर्टहरू, भिडियो रिपोर्टहरू हुन्छ कि होइन, अडियो रिपोर्टहरू हुन्छ कि, त्यसलाई बनाएर उत्पादन गरेर युट्युबहरूमा राख्ने, त्यसलाई सबटाइटलहरू गरेर अङ्ग्रेजीमा पनि राख्ने। अब यही सोसल मिडिया, यो आधुनिक प्रयोगहरूलाई, यो टेक्नोलोजीहरूलाई प्रयोग गरेर चाहिँ उहाँको बारेमा चाहिँ अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँ स्थानमा चाहिँ पुर्याउन पायो भने अथवा सकिन्छ।
यसो गर्ने भन्न सकिन्छ।
यस्तो व्यक्तित्वहरू हुनुहुन्थ्यो जसले चाहिँ समाजलाई त्यतिखेरको माग अनुसारको सिर्जना, त्यतिखेरको माग अनुसारको विचार, आन्दोलन, अभियानहरू चाहिँ उहाँहरूले सञ्चालन गर्नुभएको थियो। भनेको त्यो त विश्वविद्यालय विद्यालयमा नपाइने ज्ञानको एउटा स्रोत हो नि, त्यसलाई चाहिँ अहिलेको युवा पुस्तामा चाहिँ अलिकति त्यो ग्याप जस्तो त एकदमै देखिएको छ होइन। अहिले नै अब हामी अनामनगरमा दालको दैलोमा चिया खान भेटौँ भन्यो भने अहिले कहाँनिर पर्छ भनेर सोध्न थालिसके मान्छेले होइन।
सोध्न थालिसके।
त्यतिखेर दालको दैलो भनेपछि एकदमै चर्चित।
अचेल त डालो रेस्टुरेन्टले ठाउँ लिन थालिरहेछ होइन, अथवा अरू अघि उहाँले भने जस्तो त्यो फलेकले बनाएको क्याफे कहाँ छ त, अब छैन नि।
हजुर, त्यही त अनि हो नि, हो त्यही त छैन। अब दालको दैलो त्यहाँ छ, अब त्यसलाई एउटा दालको दैलो एउटा अब सङ्ग्रहालय हुन्छ कि एउटा कुनै के हुन्छ, दालको दैलोलाई चिनाइरहनको लागि एउटा कम्तीमा त्यहाँ पुग्नेहरूले होइन अब त्यसरी चिन्न सक्छन्। यो विभिन्न माध्यमहरूलाई प्रयोग गरेर चाहिँ उहाँको योगदानलाई चाहिँ यो मैले अघि नै पनि भने विद्यालय विश्वविद्यालयबाट नपाइने ज्ञानको एउटा स्रोत, एउटा त्यतिखेर उहाँहरूले पुर्याउनु भएको योगदानलाई चाहिँ युवा पुस्तासँग जोड्नको लागि चाहिँ हामीले अब यहाँले सुरु गर्नुभएको छ यस्ता अरू अभियानहरू सोसल मिडिया, यो नयाँ सूचना प्रविधिको माध्यमहरूलाई प्रयोग गरेर पनि हामीले चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ।
अगाडि बढाउन सकिन्छ। कति राम्रो गरी बुझाइदिनु भयो। दाहालको दैलो भन्ने शब्द चाहिँ अघिदेखि पटक पटक आइरहेको छ। त्यो हामी त्यति बेला दाहालको दैलो देखेर जाने आउनेहरूलाई चाहिँ साधारण लाग्छ, नयाँ मान्छेलाई त त्यो उहाँले भने जस्तो बिर्सिन थालिसके नि त। जस्तो नागार्जुन साहित्यिक प्रतिष्ठान त त्यहीँ नै बसेर कति वर्ष बसेर आएको रहेछ, त्यो पनि दाहाल यज्ञनिधिकै घर थियो जसलाई दाहालको दैलो नाम राखियो। सधैँ सधैँ त्यो नाम हराएरै गएछ भने नि अनामनगरको नाम हराउँदैन, जुन उहाँले नै राख्नुभएको नाम हो, हामी त्यसमा गर्व गर्न सक्छौँ।
उहाँले नै राख्नुभएको
अहिले बसिरहेर पडकास्ट जहाँ बनिरहेको छौँ, यो भित्तो, यो रहेको फोटो सबै उहाँकै घर, यो मन्डेकाटारमा रहेको घरमा हामी सुटिङ गरिरहेका छौँ। म्याडम पनि यहीँ हुनुहुन्छ। म्याडमलाई पहिलो अङ्कमा त लिएको बसौँ भनेको मानिरहनु भएको छैन, उहाँसँग बस्दा अझ धेरै कुराहरू ल्याउन सकिन्छ जस्तो मलाई लाग्छ। त्यत्रो दाहालको दैलोमा लामो समयको उठाबसी प्रकाशजीको सङ्गतै पनि धेरै भएको। अब लगभग हामी अन्त्यमा भन्दा अहिलेको सञ्चारकर्मीहरूले उहाँकोबाट हामीले लिन सक्ने then, हामी लगायत सबै हामीभन्दा नि पछिल्लो पुस्ताले पनि लिन सक्ने शिक्षालाई तपाईँले संश्लेषण गरेर भन्नुपर्दा के के लिन सक्छौँ, कस्तो चिज लिन सक्छौँ होला?
पक्कै पनि अब रेडियो कर्मी, साहित्यिक प्रस्तोता, कुशल उद्घोषक र झर्रोवादी र समाज रूपान्तरणको चिन्तनको हिसाबको प्रस्तुतिका चाहिँ सङ्गम दाहाल यज्ञनिधिका ती रेडियो नेपालका अथवा एचबिसी रेडियोका अथवा चाहिँ अन्नपूर्ण रेडियोका कार्यक्रमहरू अहिले पनि पुनर्प्रसारण गर्दाखेरि पनि प्रेरणाहरू मिल्छ जस्तो लाग्छ। अर्को कुरो चाहिँ अब समग्रमा भन्नुपर्दाखेरि उद्घोषण, उहाँले साहित्यिक कार्यक्रमहरूमा उद्घोषण पनि गर्नुभएको छ धेरै। यद्यपि उद्घोषण चाहिँ हुन्छ नि, उद्घोषण गर्ने चाहिँ त्यो अतिथिभन्दा कनिष्ठ होस् भनिन्छ नि, अथवा भनौँ न अथवा चाहिँ त्यो व्यावसायिक उद्घोषक होस् भने जस्तो हुन्छ।
हो,
तर कतिपय उहाँभन्दा कनिष्ठहरू चाहिँ वक्ता हुने, उहाँ चाहिँ उद्घोषक भएका पनि धेरै नै छन्।
उद्घोषकको रूपमा हो, धेरै छ त्यस्तो।
किनभने त्यो उहाँको एउटा हो, एउटा उहाँको त्यो पेसा जस्तो पनि भयो, अर्को भने उहाँको एउटा सरलता होइन, म वरिष्ठ होइन है, म ढाक्रे हुँ,
उहाँ तालिमै दिएर पनि हिँड्नुहुन्थ्यो, उद्घोषण तालिमको। ढाक्रे त्यो त भारी बोक्ने, मैले भारी बोकेको भन्नुहुन्थ्यो, झन्
ढाक्रे भन्नु ढाक्रे।
म खोटाङ खाल्लेको 2010 सालमा जन्मिएको ढाक्रे हुँ होइन भन्ने र गर्ने देखाउने त्यो उहाँको स्वभाव भएको हुनाले उहाँका त्यो उद्घोषणका कुराहरू, उद्घोषण भनेको केवल शब्दहरूको प्रस्तुति मात्र नभइकन त्यो परिवेश र त्यसको गहनता अनि त्यसको निकटता, त्यो विषयवस्तु र त्यहाँको परिस्थितिलाई नजिक ल्याउने, संयोजन गर्ने कुराहरू र तत्कालीन समयको एउटा काल चिन्तन पनि त्यहाँबाट प्रस्फुटन हुने कुरा चाहिँ उहाँबाट पाइन्छ।
खुट्टा उसको हिलेको।
त्यो कुरा चाहिँ हाम्रो पत्रकारिताका खास गरी अहिलेको पुस्ताले, नयाँ पुस्ताले चाहिँ सिक्नुपर्छ। खास गरी साहित्यिक
मैले अलिकति रोकेर यसलाई अझ फ्रेक्सनाइज गरेँ है, तपाईँको संश्लेषण मन, तपाईँको यो एनालाइसिस मलाई एकदम मन परिरहेर मलाई फेरि चिर्न मन लाग्यो। अघि नै मैले लोकप्रियतावादको कुरा गर्दा राजनीतिक सन्दर्भ भनेर जोडियो, त्यो मात्रै छैन। जस्तो यतापट्टि तपाईँ पत्रकारिताको पाटो अथवा सञ्चारको पाटो, सिनेमा सिनेकर्मीहरूको पाटो हेर्दाखेरि पनि त्यो लोकप्रियतावाद चाहिँ फेरि त्यहाँ पनि छ के। त्यो म लोकप्रिय हुँ भनेपछि म मान्छेभन्दा अलिकति माथि हुँ है जस्तो खालको व्यवहार हामीहरूमा आउँछ। त्यो मान्छेहरूले चाहिँ दाहाल यज्ञनिधि चाहिँ रेडियोमा त यस्तो एउटा फ्यान फ्लो गर्ने पहिलो रेडियो कार्यक्रम नेपालको हुनुपर्छ। एउटा चाहिँ नि उहाँले उहाँका कार्यक्रमको विधागत रूपमा जुन उहाँले चिरेर बनाउनुहुन्थ्यो, जस्तो कहाँनिर समालोचना हाल्ने, समीक्षा कसरी गर्ने, कथालाई रेडियोमा कसरी पढ्ने, कवितालाई कसरी पढ्ने, अर्को मान्छेको आवाजलाई कसरी इन्ट्रोड्युस गराउने, आफू कसरी स्थापित हुने, सबै गर्नुहुन्थ्यो। र अनि मान्छेहरूले सुन्दा एकदम मिठो लागेपछि त भव्य एकदमै दिग्विजय एउटा कोही पुरुष छ भनेर हेर्छ, तर यहाँ आउँदा फेरि म त हली हो नि, यहाँ ढाक्रे हो नि, कहाँ मलाई यत्रो भ्यालु दिइरहेको, ल आऊ कविता पढाउँ, ल आऊ मोहेरे ढुँडो खाउँ खालको चाहिँ व्यक्तित्व भएको। त्यही खालको व्यक्तित्व चाहिँ अहिलेको सञ्चारकर्मीहरू अब सबैलाई फेरि सबै त्यो छैनन् पनि भन्दिनँ, छन् पनि भन्दिनँ, हामीले त्यो अलिकति त्यस्तो खालको सिप लिने खालको चिजमा चाहिँ तपाईँले यसलाई कसरी वर्णन गर्नुहुन्छ, त्यो चाहिँ मैले सोध्न खोजेको।
होइन ठिक हो। जस्तो अब उहाँकै जस्तो मौलिकता त अब अरूमा पाउन गाह्रै हुन्छ, त्यसमा पनि नयाँ पुस्तामा धेरै ग्याप भइसकेको छ। अब रेडियो नेपालमा पनि अरू धेरै उद्घोषण प्रतिभाहरू, डाक्टर नवराज लम्साल होइन, अब पछि रमेश पौडेलहरू, उहाँहरू बमबहादुर थापा चित्तालेहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि आफ्नो विशेषताहरू छ। तर दाहाल दाईको विशेषतामा चाहिँ अरूले खासै भेट्न सकेका छैन। र मैले चाहिँ उद्घोषण रेडियोभित्र मात्र नभइकन बाहिरको उद्घोषणलाई पनि र बाहिरको वक्ता प्रस्तोताको रूपमा पनि, यसरी भेटघाटको क्रममा पनि आउने प्रस्तोताको रूपमा पनि उहाँको जुन स्वर शैली, लवज अथवा चाहिँ एउटा समग्र पाटो आउँछ हरेक विषयवस्तुलाई कि छुँदै नछुने, छोएपछि अलिक पर्गेलेर बरु बिस्तारै नै बोल्न परे पनि तयार रहने, तर त्यसको गहिराइभित्र छिरेर चाहिँ जाने र छ्याङ्ग पारिदिने, उदाङ्ग पारिदिने विषयवस्तुलाई जुन खालको उहाँको चाहिँ स्वभाव अध्ययन छ त्यो चाहिँ बिरलै पाइन्छ। र पत्रकारिता अथवा उद्घोषण अथवा चाहिँ एउटा प्रस्तोताको हिसाबले जो हुन चाहन्छ उहाँले चाहिँ उहाँको प्रस्तुतिहरू, त्यतिखेरको रेकर्डहरू सुन्नुपर्छ।
सुन्नु हेर्नु पर्यो, पुग्दैन त्यति
हामीले उहाँको यस्तो थियो भनेर मात्रै पनि पुग्दैन, त्यो सुन्यो भने चाहिँ यसरी गर्न सकिने रहेछ, रिफरेन्स यसरी दिनुपर्ने रहेछ, सन्दर्भ यसरी ल्याउने र शब्दहरूको उच्चारण होइन यसरी गर्ने, समाचार वाचकहरूलाई पनि काम लाग्छ शब्दहरूको सही उच्चारण। हामीले नागार्जुनबाटै छन्द कला लेखन तथा वाचन प्रशिक्षण पनि सञ्चालन गरेका थियौँ एक हप्ते।
उच्चारण त
त्यसमा पनि दाहाल दाईकै अगुवाई, रामप्रसाद गेवाली, देवी नेपाल, यो टिम हामीले चाहिँ त्यसरी चाहिँ लिएर गएका थियौँ। र पछि जुन अनामण्डली भन्ने संस्था गजल लेखनका पुस्ताहरूको, युवा पुस्ताहरूको चाहिँ संस्था नै बन्यो, त्यो टिम पनि जस्तो घनेन्द्र ओझा, सुरेश सुवेदी, पदम गौतम, अनमोल मणि होइन, मायामिति न्यौपाने, उहाँहरू नै त्यसमा चाहिँ हाम्रो नागार्जुनको प्रशिक्षणमा संलग्न रहेर वाचन र लेखनमा चाहिँ रहनुभयो।
पदम गौतम, अनमोल मणि पनि हुनुहुन्थ्यो त्यसमै, मायामितजीहरू
र दाहाल दाईले चाहिँ कैयौँ कतिपय युवा पुस्ताका रचनाहरू वाचन गरेर, उदाहरणको रूपमा वाचन गरेर चाहिँ होइन, अन्तर्क्रिया गरेर वाचन प्रस्तुत गरेर होइन, अनि चाहिँ उहाँले चाहिँ अब उहाँको चाहिँ अब चाहिँ एकदम चाहिँ हातको हाउभाउसहित एकदम उच्च स्वरले होइन, वरिपरि पनि पल्लो घर दोस्रो घर पनि सुन्ने गरी पनि उहाँले चाहिँ वाचन गरिदिनुहुन्थ्यो।
प्रस्तुत गरेर बुझाउनु देखाउनुहुन्थ्यो। हजुर,
स्वर पनि त्यस्तै थियो होइन।
जस्तो खोलाबाट उठेर बादल गयो ताकी चुली हर हर, यो टाइपको उहाँले चाहिँ एउटा भावमा एउटा उचाइमा चाहिँ हो एकदम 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 मुक्त कण्ठले चाहिँ उहाँले वाचन गर्नुहुन्थ्यो।
ठ्याक्कै स्वस्ति चण्डी वाचन गरे जस्तो हातको भावहरू आउँथ्यो उहाँको, होइन?
र उहाँले के भन्नुहुन्थ्यो भने वाचन गर्दाखेरि शब्दहरू टिप्दाखेरि चाहिँ सरक्कसँगले टिप्नुपर्छ बा भन्नुहुन्थ्यो, कुनै भारी नठानिकन। र उठान बैठान होइन, अनि प्रस्तुति, शब्दको चयन, उच्चारण, त्यो कुराहरू चाहिँ उहाँकोबाट सिक्नुपर्छ।
मेरो तर्फबाट त अब त्यस्तो धेरै कुरा जति गरे पनि आइ नै रहन्छन्, सकिँदैनन् सकिने चाहिँ। मैले केही चिज छुट्याएँ, केही भन्नुपर्छ भनौँ जस्तो लाग्छ भने यहाँहरू दुईजना मध्ये जसले भन्दा पनि मिल्छ है। केही छ त्यस्तो?
एउटा महिलावादी सोचको बाट पनि उहाँलाई चाहिँ सम्मानको रूपमा भन्न सकिन्छ।
उहाँले चाहिँ महिलाहरूलाई चाहिँ एकदमै सम्मान गर्ने होइन। अब उहाँको किताबहरू यहाँले पनि पढिसक्नुभयो होइन। उहाँले यो कुनै समृद्धि, मुलुक बनाउने राजनीतितिरको लेख्नु नै भएको छैन, कहीँ लेख्नु भएको छ त हेर्नु न कवितामा महिलाका कुरा छन्, दलितका कुरा छन्, पिछडिया परेका जो श्रमिकका कुरा छन् होइन, जो चाहिँ एकदमै तल्लो लेभलमा ग्रामीण भेगमा चाहिँ बसेर दुःख पाइरहेछन् नि ती मान्छेहरूको कुरा छन्।
ठुल्ठुला कुरा गर्नुहुन्थ्यो
अब जदौ भन्ने यत्रो फेमस भयो, त्यो पनि एउटा दलित समुदायले अभिवादन गर्ने होइन शब्द हो।
ले प्रयोग गर्ने गरेको ग्रिटिङ
उहाँले यसलाई चाहिँ एउटा रेडियो प्रसारण मार्फत चाहिँ एउटा एकदमै पपुलर बनाइदिनु भयो होइन। एउटै जनताको तहबाट मात्रै साहित्यमा, पत्रकारितामा होइन हेर्ने, कहिले पनि कुनै अवसरको पछि नलाग्ने, कुनै आफ्नो त्यो व्यक्तित्वमा यस्तो प्राउड फिल हुन्छ कि कहिले अब अहिले तपाईँले अघि नै पनि भन्नुभयो, जहाँ गए पनि आफूलाई पदको लागि होस् अथवा अवसरको लागि होस् जे गर्न पनि तयार भएको मान्छेहरू भेटिन्छ कि हामी पल पलमा त्यस्ता मान्छेहरू भेट्छौँ। मैले जिन्दगीमा एउटा मात्रै यस्तो व्यक्ति देखाएको छु जसले चाहिँ कुनै अवसर पनि लिएको छैन होइन, र अवसरको लागि कुनै शब्दहरू खर्चेको पनि छैन, अवसर आएर दिँदाखेरि पनि अस्वीकार गरेको व्यक्ति हो उहाँ होइन।
मरिहत्ते गरेको पनि छैन।
मलाई चाहिँ एकदमै उहाँको त्यो दलित समुदायप्रति अब जदौ भन्ने शब्दले स्थापित, शब्दलाई जसरी स्थापित गर्नुभयो त्यसले पनि उहाँले त्यो दलित समुदायको पीडा बुझ्नु भएको थियो होला। महिलाहरूलाई त्यस्तै सम्मान गर्नुहुन्थ्यो। अनि जहिले पनि त्यो नारीवादी लेखन, चिन्तन अनि समालोचनामा चाहिँ हामीलाई एकदम प्रेरित गर्नुहुन्थ्यो। हामी चाहिँ त्यतिखेर चाहिँ यो नारीवाद भने के होला, यो बुझ्दै नबुझी पनि दाजुको कुरा सुनेर पनि ए महिलाहरू चाहिँ अलिकति अगाडि आउनुपर्ने रहेछ, बोल्नुपर्ने रहेछ। अब म आफै पनि सानो त्यही समाजबाट आएको एकजना महिला थिएँ होइन।
हजुर,
अब भर्खर बिहा गरेर गएको, सायद दाजुहरूको सङ्गत नपाए भए म यहाँ यसरी बोल्न सक्ने पनि हुन्थिनँ होला।
हो।
एकजना हाउसवाइफ भएर नि कयौँ मेरा सहपाठी साथीहरू त हाउसवाइफ भएर बसिरहेका छन् होइन। एउटा त्यस्तो खालको व्यक्तिहरूको सङ्गतले चाहिँ एउटा मान्छेलाई चाहिँ प्रेरणाको स्रोतको रूपमा पनि काम गर्दो रहेछ होइन। उहाँले चाहिँ एउटा प्रगतिशील आन्दोलनमा महिलाहरूको योगदान, खोइ महिलाहरू कविता वाचन गर्न बोलाउनु पर्यो, अब कता साथीहरू छन् लेख्नु पर्यो, अनि यसरी लेख्नु पर्यो, लेखेको कुराहरू पनि म देखाउने। अनि मलाई चाहिँ सबैभन्दा सजिलो चाहिँ
प्रायः उहाँले समावेशी टिम नै त्यो
यो आरक्षण पर्सेन्टेज पछि आउनु थाल्यो, उहाँ त पहिलेबाट 50% भन्दा बढी ल्याउनुहुन्थ्यो।
एकदमै गाली गर्नुहुन्थ्यो कि।
जोड्नुहुन्थ्यो।
अनि म चाहिँ फेरि उहाँलाई पनि बरु नदेखाउने, दाजुलाई चाहिँ देखाउनु मन लाग्थ्यो, किनभने खोइ किन त्यस्तो भयो, अनि हेरिदिनु न दाजु भन्थेँ। अनि यो यस्तो बाबा यो भनेर त्यस्तै शब्दहरू थपिदिनुहुन्थ्यो, म बुझी नबुझिकन नि अनि त्यसलाई कयौँ परिमार्जन गरेर छापियो, कयौँ त्यसै पनि गएँ होइन। तर एकदमै उहाँको चाहिँ एउटा सिकाउने, सानालाई सम्मान गर्ने एउटा व्यक्तित्व। अब उहाँको व्यक्तित्वको बारेमा त अब सकिँदै
वर्णन गरेर सकिँदैन।
अर्को एउटा त्यहाँ लाभको पदमा उहाँले नचाहेको एकदम धेरै दृष्टान्तहरू छन्।
सकिँदैन।
सांसद वा मन्त्रीको अफर थियो जस्तो लाग्छ मलाई एकचोटि, टिकट दिने कि के भन्ने कुरा थियो।
उहाँले चाहनुभएको भए र उहाँको जुन खालको एउटा व्यक्तित्व र एउटा उचाइ र एउटा लोकतान्त्रिक धारको सम्पर्क थियो, त्यस आधारबाट हेर्दाखेरि उहाँले चाहिँ अब रेडियो नेपालको कार्यकारी निर्देशक पनि हुन सक्नुहुन्थ्यो होला। अब उहाँ चाहिँ किनभने शिक्षण पनि गरिरहनु भएको थियो, त्यो एउटा प्राज्ञिक औपचारिक योग्यता पनि उहाँको थियो। अरू विश्वविद्यालयहरूतिर पनि जान सक्नुहुन्थ्यो होला, पठाउन सक्थ्यो होला। प्रज्ञा प्रतिष्ठान साझा प्रकाशनतिर पनि जान सक्नुहुन्थ्यो, लान सक्थ्यो होला सरकारले। उहाँले चाहनु भएन। उहाँले चाहिँ कमलादीको ओडार भनेर अलिक हुन त त्यो अलिक संस्थागत रूपमा चाहिँ अवहेलनाको शब्द होला, तर प्रज्ञा प्रतिष्ठानहरू विगतमा निरङ्कुश राजतन्त्रले प्रयोग गर्यो, त्यसलाई चाहिँ एउटा छाया बनायो होइन।
उहाँले सिन्डिकेटलाई चाहिँ भन्नुभएको हो,
कविता महोत्सवमा पनि राजाले चाहिँ शीर्षक दिने, अनि त्यहाँ चाहिँ राजाको जन्मोत्सवहरूमा चाहिँ कविता वाचन गर्नुपर्ने, खास गरी पञ्चायतकालमा त्यो खालको स्तुति कविताको भावबाट मुक्त हुन नसकेको र त्यो संस्कार अझै रहेको र आफू एक्लै गएर त्यहाँ केही गर्न नसकिने र समग्रमा चाहिँ साहित्यिक रूपान्तरको अभियान सञ्चालन हुनुपर्ने, जनता नै माथि आउनुपर्ने, त्यहाँबाट नै समृद्धि हुने जुन उहाँको सोच थियो।
स्वस्ति गाउने भन्नुहुन्थ्यो।
र धेरै साहित्यकारहरूको अब अहिले त छैन, त्यो हटिसक्यो। जुन देहान्त पछाडि चाहिँ प्रज्ञा प्रतिष्ठानमा शव राख्ने, श्रद्धाञ्जली दिने पनि हुन्थ्यो। उहाँले चाहिँ मेरो चाहिँ शव हुनु हुँदैन, त्यहाँ लानु हुँदैन है, खबरदार लगिएला मेरो लासलाई त्यहाँ भन्ने खालको कुराहरू पनि गर्नुहुन्थ्यो। भनेको एउटा राजनीतिक नियुक्ति र जुन सत्ता आयो त्यसको स्तुति गर्ने कुराहरूमा उहाँ हुनुहुन्थेन, कति पनि हुनुहुन्थेन। यदि त्यो युवात्योमा उहाँले चाहेको भए उहाँलाई चाहिँ राजनीतिक लाभ पनि मिल्थ्यो, साहित्यिक क्षेत्रमै नियुक्तिको लागि राम्रो अवसर मिल्थ्यो। उहाँले चाहिँ रुचाउनु भएन, खानु भएन। म चाहिँ सडक प्रज्ञा प्रतिष्ठानको कुलपति है बाबा म चाहिँ भन्ने टाइपको
ए भन्नुहुन्थ्यो है, सडक प्रज्ञा प्रतिष्ठानको कुलपति।
त्यो खालको चाहिँ उहाँको चाहिँ स्वाभाविक प्रस्तुतिहरू हुन्थ्यो।
हजुर।
त्यसले गर्दा हामीले उहाँले एक दुईतालि भनिदिएपछि त हामीले त्यसलाई सम्झाउन पनि पाइन्थ्यो, जिस्काउन पनि मिल्थ्यो होइन। हाम्रो सडक प्रज्ञा प्रतिष्ठानको कुलपतिज्यू नमस्कार भनिन्थ्यो अथवा भनौँ न
ए विनोद भावमा।
अनि उहाँ हाँस्नुहुन्थ्यो। यो खालको चाहिँ त्यसैमा उहाँलाई प्राप्ति भएको जस्तो महसुस हुन्थ्यो होइन। त्योभन्दा अतिरिक्त प्राप्तिको लागि उहाँ लाग्नु भएन। त्यसरी हेर्दाखेरि उहाँको समग्र व्यक्तित्व अहिले यति छोटो बसाइमा त आउँदैन, तपाईँले क्रमशः निकालिरहनु भएको छ।
हजुर
योभन्दा अघिल्ला र यसपछि आउने श्रृङ्खलाले पनि त्यो कुराहरू ल्याउनेछन् र अरू प्रकाशनहरूमा पनि त्यो कुराहरू छन्। र फेरि पनि म दाहाल यज्ञनिधिप्रति एकजना मलाई माया गर्ने, मलाई स्नेह दिने, साहित्यिक र पत्रकारिताको क्षेत्रमा मलाई चाहिँ ताते गर्न सिकाउने अग्रज व्यक्तित्वको रूपमा मैले उहाँलाई जहिले पनि सम्झन्छु। र यो अवसरका लागि पनि यो जदौको जस्केलो अच्युत घिमिरे र यो टिमलाई धन्यवाद दिन्छु।
हजुर, हस् ल, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आउँदा जाँदा लाउला पिरती, आजलाई जदौ भन्दै छुट्टिन्छौँ हामी पनि अब।
हस्।
हस्।
हस्, धन्यवाद।
जदौको जस्केलो।
जदौको जस्केलो